छाडा बन्दै सामाजिक सञ्जाल र अनलाइनहरू, बढ्दो विकृति र विसङ्गतिको कसरी गर्ने व्यवस्थापन? डिजिटल मिडियाबारे किन मौनता? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामीले उठान गरेको विषय हो सामाजिक सञ्जाल र अनलाइनहरूमा जुन किसिमको विकृतिहरू बढिरहेको छ, जुन किसिमको छाडापन देखिएको छ, त्यसले गर्दाखेरि समस्या जुन उत्पन्न भइरहेको छ, राष्ट्रिय जगतमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि जुन खालका समस्याहरू पैदा भइरहेका छन्, यसै सन्दर्भलाई आज हामीले उठान गरेका छौँ। सामाजिक सञ्जालहरूको प्रयोग गर्नु आफैमा राम्रो काम हो। सामाजिक सञ्जालहरूका कारणले भएका राम्रा कुराहरू पनि धेरै छन्, तर सामाजिक सञ्जाल र अनलाइनहरू र अनलाइनमा विभिन्न किसिमबाट जुन किसिमबाट सस्तो किसिमबाट लोकप्रियता हासिल गर्ने किसिमले जुन किसिमबाट सामग्रीहरू सम्प्रेषण गर्न थालिएको छ र त्यसलाई ट्याग गर्ने, लाइक गर्ने जस्ता कामहरू जुन किसिमबाट भइरहेको छ, त्यसले गर्दाखेरि विकृति र विसङ्गति मात्र बढाएको छैन, अपराधलाई पनि प्रश्रय दिइरहेको छ। र अपराधलाई प्रश्रय दिइरहँदाखेरि समाज कतै विकृतितर्फ त गइरहेको छैन भन्ने आशंकाहरू पनि बढ्दै गइरहेका छन्। र पछिल्लो समय यो विषयमा नेपाल प्रहरीले पनि यो विषयमा आफ्नो सतर्कता निकै बढाइरहेको छ। सामाजिक सञ्जालहरू मार्फत जुन किसिमका विकृति र विसङ्गतिहरू भएका छन् त्यसका बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र अन्तर्राष्ट्रिय जगतकै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय जगतमा पनि सामाजिक सञ्जालहरू मार्फत आतङ्कवादलाई प्रश्रय मिलेको र आतङ्कवादका गतिविधिहरू पनि बढेको भन्ने खालका आशंकाहरू पनि अन्तर्राष्ट्रिय जगतमा भइरहेका छन्। र अन्तर्राष्ट्रिय जगतमा पनि यो खालको सामाजिक सञ्जालहरूको विषयलाई र अनलाइनहरू, अनलाइन मिडियाहरू र अनलाइन मार्फत जुन किसिमका ब्लगहरू सञ्चालन गरेर समाचारहरू सम्प्रेषण गरेर विभिन्न खालका सूचनाहरू सम्प्रेषण गर्ने काम भइरहेको छ, त्यसले गर्दाखेरि विकृति र विसङ्गति बढिरहेको छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतमा पनि यो उदाहरणका रूपमा, दृष्टान्तका रूपमा देखिसकेको छ। त्यस्तै समस्या नेपालमा पनि देखिएको भनेर अहिले भनिरहेको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको काठमाडौँ भ्रमण र त्यो भ्रमणका दौरान सामाजिक सञ्जालहरू र विभिन्न अनलाइनहरूमा भएका टीका टिप्पणीहरू र विभिन्न खाले समाचार सम्प्रेषणको विषयले पनि यो विषयमा अझ बढी टेवा पुगेको भनेर विश्लेषकहरूले भनिरहेका छन्। भारतीय राष्ट्रपतिको नेपाल भ्रमण हुने क्रममा जुन किसिमबाट सामाजिक सञ्जालहरूमा समाचारहरू, सूचनाहरू, फोटोहरू प्रस्तुत गरियो, त्यसले पनि धेरै खालका समस्याहरू ल्याएर कतै दुई देशकै बिचको सम्बन्धमा खलल त पुग्ने होइन भन्ने जस्ता खालका आशंकाहरू पनि भए। र समाचारहरू सम्प्रेषण गर्ने सन्दर्भमा पनि अनलाइन मिडियाहरू, जसले डिजिटल मिडिया पनि भन्न सक्छौँ हामी, डिजिटल मिडियाहरूमा पनि त्यो खालको होडबाजीहरू देखिएको छ। पछिल्लो समय कुरा गर्ने हो भने नेपालमा अनलाइन मिडियाहरू मार्फत जुन किसिमबाट समाचारहरू सम्प्रेषण गर्ने र जुन किसिमबाट सूचनाहरू प्रवाह गर्ने काम भइरहेको छ, त्यसले नेपाली आम सञ्चार जगतमा नै एउटा प्रश्न चिन्ह खडा गरिदिएको छ। कतै पित पत्रकारितातर्फ हामी बढी आकर्षित भइरहेको त होइन र व्यक्तिगत चरित्र हत्या गर्ने र विभिन्न खालका टीका टिप्पणी गर्ने कुरामा बढी केन्द्रित भएको हो कि भन्ने जस्ता आशंकाहरू पनि भइरहेका छन्। त्यसैले आज हामी यही विषयलाई प्रमुखताका साथ उठाउने प्रयास गरिरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले सामाजिक सञ्जालहरूको पहुँच तल्लो तहसम्म हरेक नागरिकसँग, हरेक व्यक्तिसँग पुगिसकेको छ। सामाजिक सञ्जालको पहुँच भइसकेको कारणले गर्दाखेरि सामाजिक सञ्जालहरू मार्फत विभिन्न किसिमका सूचना र सम्प्रेषणहरू गर्दाखेरि त्यो अत्यन्त चाँडो र प्रभावकारी रूपमा पुग्छ भन्ने तर्कहरू गरिन्छ र त्यो प्रभावकारितालाई गलत ढङ्गबाट उपयोग गरिएको हो कि भन्ने जस्ता आशंकाहरू भइरहेका छन् र त्यो देखिएको पनि छ। हरेक व्यक्तिसँग अहिले एन्ड्रोइड मोबाइल छ र हरेक व्यक्तिले प्रयोग गर्ने एन्ड्रोइड मोबाइलमा सामाजिक सञ्जालहरू 24 घन्टा उसको सम्पर्कमा र समन्वयमा रहिरहेको हुन्छ र त्यस्तो भएको कारणले गर्दाखेरि हरेक व्यक्ति र हरेक तहसम्म तुरुन्तै समाचार र सूचनाहरू पुग्ने हुन्छ। त्यसैले यस्तो प्रभावकारी माध्यमलाई गलत ढङ्गबाट प्रयोग गर्दा, यसमा विकृति र विसङ्गतिहरू हुँदा, यसमा छाडापनहरू हुँदाखेरि यसले हाम्रो समाजलाई कतातिर लाँदैछ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। समाज परिवर्तनको संवाहक सञ्चार जगतलाई मानिन्छ, तर सञ्चार जगतमा यस्ता खालका विकृति र विसङ्गतिहरू बढ्दै जाँदै गर्दा पनि नेपालको सम्बन्धित निकाय सरोकारवालाहरूको मौनता हेर्न लायकको छ।
मौनता यतिसम्म छ कि अहिलेसम्म पनि यो विषयलाई त्यति धेरै गम्भीरताका साथ लिएको पाइएको छैन, जसले गर्दाखेरि कतै भोलिका दिनमा हामीलाई ठूलो समस्या त आउने होइन भन्ने जस्ता खालका कुराहरू पनि भएका छन्। र यो विषयमा हामीले नेपालका सुरक्षा अधिकारीहरूसँग पनि सम्पर्क गरेका थियौँ, समन्वय गरेका थियौँ। उहाँहरूको भनाइमा पनि अहिले पछिल्लो समय सामाजिक सञ्जालहरू मार्फत एक किसिमको अपराध भइरहेको छ। अपराधको प्रकृति विभिन्न तरिकाको भए पनि यो पनि एक किसिमको अपराध हो र यो अपराधलाई साइबर क्राइम अन्तर्गत लिएर कारवाही गर्न सकिन्छ भन्ने कुरा नेपाल प्रहरीले जानकारी दिएको छ र प्रहरीले यो विषयमा अध्ययन र अनुसन्धान गरिरहेको छ र यो विषयसँग सम्बन्धित केही मान्छेहरू पक्राउ पनि परेका छन्, केही घटनाहरू पनि भएका छन्, जसलाई नेपाल प्रहरीले गम्भीरताका साथ लिएर केही काम कारवाही अगाडि बढाउने प्रयास गरिरहेको छ। तर जुन रूपमा यसलाई नियन्त्रण र नियमन गर्नुपर्ने हो त्यो नियमन भने पक्कै पनि हुन सकिरहेको छैन। त्यो तपाईँ हामीले छरपष्ट रूपमा हाम्रा दैनिक प्रयोग हुने सामाजिक सञ्जालहरूमा, तपाईँ हाम्रा हातमा भएका फोन सेटमा पनि हामीले त्यो चिज देख्न सक्छौँ। विभिन्न ब्लगहरू मार्फतबाट पनि ट्याग भएर तपाईँकोमा ती समाचारहरू र सूचनाहरू आइरहेका छन् र विभिन्न अनलाइन मिडियाहरू मार्फत पनि त्यस्ता खालका समाचारहरू सम्प्रेषण भइरहेका छन्। र अनलाइन मिडियाहरूको कुरा गर्दाखेरि कुनै समय काठमाडौँमा पत्रकारिताका नाममा जुन किसिमबाट साँझ निस्किने एक खालको सन्ध्याकालीन सानो ट्याब्लेट साइजका जुन पत्रिकाहरूले जसरी समाचारहरू सम्प्रेषण गर्ने र हकरहरूले जुन किसिमबाट प्रोभोक गर्ने, समाचारलाई सेन्सेटाइज गरेर जुन पत्रिका बिकाउने जुन एउटा शैली थियो हिजोका दिनमा पत्रिका मार्फत, आज त्यो शैली साना साना अनलाइनहरू सञ्चालन गरेर र यस्ता सामाजिक सञ्जालहरूको प्रयोग गरेर सेन्सेटाइज गर्ने र पपुलर हुने र बढीभन्दा बढी दर्शकले हेरेको भन्ने बनाउनका लागि त्यस्ता खालका सेन्सेटाइज गर्ने कामहरू पनि भइरहेका छन् र आफ्नो हित बढीभन्दा बढी पुर्याउनका लागि र बढीभन्दा बढी दर्शकले यो चिज हेरेका छन् भन्ने कुरा देखाउनका लागि पनि सेन्सेटाइज गर्ने र गैर जिम्मेवार पत्रकारिता गर्ने क्रम बढिरहेको छ अनलाइन मिडियाहरू मार्फत। केही अनलाइन मिडियाहरू मार्फत पनि हामीले यसमा सबैलाई जोड्न खोजेका छैनौँ, तर जसले यो विकृति र विसङ्गतिलाई साथ दिइरहेका छन् हामी त्यसलाई जोड्न खोजिरहेका छौँ। त्यसैले यो अनलाइन मिडियाको अवस्था, अनलाइन मिडियाहरूलाई नियमन गर्ने कुरा, त्यसपछि समाचार सम्प्रेषण गर्ने कुराहरूलाई नियमन गर्ने कुरा र जुन किसिमबाट सामाजिक सञ्जालहरूको प्रयोग भइरहेको छ नेपाली समाजमा, त्यो सामाजिक सञ्जाललाई पनि नियमन गर्नु आवश्यक छ कि छैन र यसमा देखेका विकृति र विसङ्गतिहरूलाई कसरी रोक्ने भन्ने कुरा पनि सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसैले यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस् र यो कुराहरूमा सबैले गम्भीरताका साथ लागुन् भन्नका लागि आज हामीले यो विषयलाई प्रमुखताका साथ उठाइरहेका छौँ। र आतङ्कवादको कुरा गर्दा संसारभरि नै सबैभन्दा डरलाग्दो एउटा चाहिँ घटनाका रूपमा, डरलाग्दो समस्याका रूपमा अहिले आतङ्कवाद रहेको छ र आतङ्कवादीहरूले पनि यस्ता सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर विभिन्न खालका घटनाहरू गराउने र संसारभरि आतङ्कवादलाई बढावा दिने कामहरू गरिरहेका छन् भन्ने भएर अहिले विभिन्न देशहरूमा अनुगमन गर्ने, नियमन गर्ने र सामाजिक सञ्जालहरूलाई रेगुलेट गर्ने काम गरिराखिएको छ र केही देशहरूमा सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध समेत लगाइएको छ। जस्तै चीनको कुरा गर्दा चीनले आफ्नो विकासमा, आफ्नो सामाजिक सुरक्षामा र आर्थिक विकासमा असर पुग्छ भन्ने भएर चीनमा धेरै जस्ता सामाजिक सञ्जालहरू बन्द गरेका छन् जसलाई प्रयोग गर्न पाइँदैन। तर संसारका अरू देशहरूमा पनि सामाजिक सञ्जालहरूलाई प्रयोग त गरिन्छ, त्यसलाई नियमन गरिएको छ र यदि चाहिनेभन्दा बढी र कुनै किसिमको एउटा बाउन्ड्री का नियम कानुन परिधिभन्दा बाहिर गयो भने साइबर क्राइम अनुसार कारवाही भइरहेका घटनाहरू पनि छन्। तर हाम्रो नेपालमा अहिलेसम्म त्यो अवस्था त छ, साइबर क्राइम अन्तर्गत र विभिन्न कानुन अन्तर्गत कारवाही हुने भनेर कुराहरू उठेका र नउठेका पनि होइनन्, तर त्यो अनुरूप कामहरू भइरहेका छैनन्, जसले गर्दाखेरि अझै यो जुन छाडा संस्कृति छ अनलाइन र सामाजिक सञ्जालहरू मार्फत यसले प्रश्रय पाइरहेको छ, जसले गर्दाखेरि नेपाली समाजमा नकारात्मक असर गरिरहेको छ। हामीले केही दिन अगाडि नेपालका केही व्यक्तित्वहरूसँग, विज्ञहरूसँग र व्यापारीहरूसँग पनि यो विषयमा सल्लाह र छलफल गरेका थियौँ। उहाँहरूले पनि यो सामाजिक सञ्जालहरू मार्फत जुन किसिमको चाहिँ विकृतिहरू बढिरहेको छ, जुन किसिमको छाडापन बढिरहेको छ, यसले नेपाली समाजलाई पक्कै पनि भलो गर्दैन, यसमा नियमन र यसलाई नियन्त्रण गर्नु आवश्यक छ भनेर बताउनु भएको थियो। र यो विषयमा सुरक्षाको दृष्टिकोणले पनि यो विषयमा संवेदनशीलता छ भन्ने कुरा नेपाल प्रहरीले पनि बताइसकेको छ।
त्यसैले यसतर्फ सम्बन्धित सबैको सरोकारवालाहरूको ध्यान जान आवश्यक छ र बेलैमा यस्ता कुराहरूको निगरानी गर्नु आवश्यक छ भन्ने कुरा हो। व्यक्तिगत गोपनीयताका कुरा, चरित्र हत्याका कुरा र अन्य खालका सेन्सिटाइज गर्ने कुरा हो। धार्मिक, साम्प्रदायिक जस्ता कुराहरूलाई सद्भावहरूमा खलल पुग्ने कुरा र कुनै पनि एकदमै डरलाग्दा र भयावह दृश्यहरू देखिन सक्ने कुराहरूलाई पनि सामाजिक सञ्जालहरूमा पोस्ट गरिएको पाइन्छ, जुन पक्कै पनि कुनै पनि रूपमा राम्रो कुरा होइन। त्यसैले यस्ता कुराहरूलाई नियन्त्रण गर्न र नियमन गर्न के के गर्नुपर्छ, के के कुरा आवश्यक छ र पत्रकारिताको जगतले यसलाई कसरी बुझिरहेको छ र यसलाई नियमन गर्ने जुन निकाय छ त्यो निकायको भूमिका के र यसलाई सुरक्षाको दृष्टिकोणले के कस्ता कामहरू गर्न आवश्यक छ भन्ने विषयमा पनि आज हामी सल्लाह र छलफल गर्नेछौँ कार्यक्रमको दोस्रो सत्रमा। र यही सन्दर्भलाई आज हामीले उठान गर्नुको पछाडिको मुख्य उद्देश्य भनेको सञ्चार जगतलाई बलियो र प्रभावकारी र विश्वसनीय बनाउनु पर्छ भन्ने नै हो। सञ्चार जगतमा जुन किसिमको विश्वसनीयतामा कतै कमी त आउने होइन आम सञ्चार जगतमा भन्ने खालका आशंकाहरू बढ्दै गर्दाखेरि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। आज हामी यही विषयमा सल्लाह र छलफल गर्नेछौँ र विश्लेषण पनि गर्नेछौँ। तर कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
छाडा बन्दै सामाजिक सञ्जाल र अनलाइनहरू, बढ्दो विकृति र विसङ्गतिको कसरी गर्ने व्यवस्थापन? डिजिटल मिडियाबारे किन मौनता? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ सामाजिक सञ्जाल र अनलाइनहरू छाडा बनेको विषयलाई लिएर। सामाजिक सञ्जाल र अनलाइनहरूमा जुन किसिमबाट समाचारहरू र सूचनाहरू र जुन किसिमबाट विचार विमर्शहरू हुने गरिरहेका छन्, त्यसले गर्दाखेरि नेपाली समाज छाडा बन्दै गएको र यसले केही समस्याहरू उत्पन्न भएको भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। आज हामी यही विषयलाई उठान गरिरहेका छौँ। किन यस्तो भइरहेको छ? सामाजिक सञ्जालहरूको प्रयोग यसलाई सकारात्मक रूपमा किन लिन सकिन, किन यो विकृत बन्दै गयो र अनलाइन माध्यमहरूको पनि प्रयोग किन राम्रो हुन सकेन, जुन किसिमबाट अपेक्षा गरिएको थियो त्यो हुन सकेन, जसका कारणले गर्दाखेरि सञ्चार जगतमा नै कतै शङ्का गर्ने र मान्छेले विश्वास गर्न कम गर्ने अवस्था पनि सिर्जना भइरहेको अवस्था छ र पिक पत्रकारितातर्फ कतै हामी आकर्षित भइरहेका छैनौँ यसका कारणले भन्ने कुरा पनि महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। आज हामी यही विषयलाई उठान गर्दैछौँ र सामाजिक सञ्जालहरूकै प्रयोगका कारणले कतै अपराधलाई पनि बढावा दिइरहेको त छैन र यो विषयमा सुरक्षा निकायको भूमिका के, यसलाई हेर्ने नियमन गर्ने निकाय के र यसलाई प्रयोग गर्ने निकायको भूमिका के, आज हामी यही विषयमा केन्द्रित रहेका छौँ। र यसका लागि स्टुडियोमा हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की, वरिष्ठ पत्रकार तथा थाहा खबर .com का प्रधान सम्पादक तीर्थ कोइराला र अपराध अनुसन्धान विभागका डीएसपी दिनेश आचार्य। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले तीर्थजीबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। तपाईँ सामाजिक सञ्जालको प्रयोग पनि अत्यधिक धेरै गर्ने पत्रकार मध्येमा पर्नुहुन्छ र तपाईँ एउटा अनलाइन मिडिया पनि सञ्चालन गरिरहनु भएको छ र अनलाइन मिडियामा तपाईँ प्रधान सम्पादकका रूपमा पनि काम गरिरहनु भएको छ। तपाईँलाई लाग्दैन नेपाली समाजमा अहिले पछिल्लो समय अनलाइन मिडियाहरूको जुन किसिमबाट अनलाइन मिडियाहरूले समाचार सम्प्रेषण र सूचनाहरू सम्प्रेषण गरिरहेका छन् र सामाजिक सञ्जालहरूमा जुन किसिमबाट भावनाहरू चाहिँ पोख्ने काम भइरहेको छ, त्यसले नेपाली समाजमा छाडापन र विकृतिलाई प्रश्रय दिइरहेको छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यो दृष्टिकोणको कुरा हो। यो पृथ्वी छ नि, संसार दुनियाँ छ नि, दुनियाँमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। हामी केलाई हेर्ने, केलाई उदाहरण लिने होइन भन्ने हो। अब छँदै छैन नराम्रो कुरा भन्ने होइन, छ, तर त्यसले दिएको सकारात्मक सन्देश र सकारात्मक चेतनाका कुराहरू छन् होइन, राम्रा व्यवहारका कुराहरू छन्, राम्रा सूचना प्रवाहहरू भएका छन्, त्यो पार्ट पनि उल्लेखनीय छ होइन। त्यसलाई बढी महत्त्व दिनपर्छ, हामीले त्यसलाई हेर्नपर्छ, त्यसलाई नै चर्चाको विषय बनाउनुपर्छ। त्यसरी अगाडि गयौँ भने मलाई लाग्छ नकारात्मक कुराहरू सबै पेसामा पनि छन्, सबै विषयमा पनि छन्, त्यसैले म त्यति धेरै त्यसलाई गन्न चाहन्न।
होइन, सामाजिक सञ्जालको अहिले के भयो भने जस्तो नेपाली समाजमा सामाजिक सञ्जालको प्रयोग तल्लो तहदेखि माथिल्लो तहसम्म सबै एकदमै चाँडो यसको प्रभाव हुने क्षेत्र भयो। त्यसकारण यसमा सम्प्रेषण भएका कुराहरूको असर र तपाईँको चाहिँ प्रभावकारिता चाहिँ एकदमै चाँडो भएको देखियो। त्यसले गर्दाखेरि पनि यसमा भएको विकृतिको कुरा चाहिँ अलि बढी अलि चाँडो देखिएको होला नि त।
यस्तो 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 म यसलाई यसरी हेर्न चाहन्छु। तपाईँले फेसबुकमा या ट्विटरमा गएर हेर्नुभयो भने अरू देशका मान्छेले पनि त्यसको प्रयोग अनेक ढङ्गले गरेका छन् है। अब त्यसलाई मोनिटरिङ गर्ने या त्यसलाई कसरी लिने भन्ने कुराहरू पनि हुन्छ। मोनिटरिङ गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर लिने कसरी भन्ने अर्को अर्को ठाउँमा छ। फेरि त्यसलाई कसरी ग्रहण गर्ने भन्ने फेसबुकमा गएर तपाईँले हेर्दाखेरि समाजमा एकदमै अभद्र देखिने खालका त्यो मान्छेहरूले पनि त्यस्तो ऊहरू पनि भेटिन्छ, त्यस्तो प्रोफाइल पिक्चरहरू या त्यस्तो खालको प्रोफाइल राखेर फेक आइडी राखेर बसेकोहरू अथाह छन्। अफ्रिकातिर हेर्नुहोस् या अमेरिकाकै हेर्नुहोस् या युरोपकै हेर्नुहोस्, एउटा नाम तपाईँ टाइप गरेर हेर्नुहोस् अनि त्यहाँ देखिन्छ। अब त्यो हेर्ने फुर्सद, त्यसलाई ग्रहण गर्ने चेतनाको स्तरमा भर पर्छ। हामी कहाँ अब यो नयाँ विधि भयो, नयाँ कुरा आयो होइन, आकर्षण धेरै छ होइन। फेसबुक म एउटा घटना सम्झिन्छु, सुर्खेत गएको एउटा महिलाले यो मोबाइल फोन सेट देखाएर के भनिन् भने उहिले उहिले लमीले बिहा गराइदिन्थ्यो, अचेल त सबै बालविवाह यसले गराइदियो भनेर एउटा मोबाइल सेट देखाएर चाहिँ नै भनेको थियो होइन। त्यसमा मोबाइल फोन र अहिलेको सामाजिक सञ्जालको त्यो पार्ट पनि छ होइन। तर त्यसबाट आएका सकारात्मक कुराहरू नै धेरै देख्छु म चाहिँ। अब अहिले तपाईँ भन्नु न, अहिले मिडियाले कति कुरा कभर गर्न सकेन होइन भनेर विकिलिक्सले धेरै कुराहरू ल्याइदियो होइन, त्यो ब्लग मार्फत आयो होइन, सामाजिक सञ्जालमा त्यसले ठाउँ पायो। गर्दा गर्दा मेन स्ट्रिम मिडियाले पनि त्यसलाई कभरेज दिन बाध्य हुनु पर्यो है। त्यस्ता खालका थुप्रै घटनाहरू छन् जसलाई मिडिया नपुगेको ठाउँमा पनि हामी सिटिजन जर्नलिजमको कुरा गरिरहेछौँ, अ काइन्ड अफ सिटिजन जर्नलिजमको पनि त्यसले रोल प्ले गरिरहेछ। म त्यसरी हेर्छु त्यसलाई चाहिँ।
पूर्णबहादुरजी, मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई यो सामाजिक सञ्जाल र अनलाइन मिडियाहरूको अहिलेको पछिल्लो समयको प्रयोग तपाईँले पनि नियमित रूपमा हेरिरहनु भएको छ होला, तपाईँले यसलाई कसरी लिनुभएको छ? तपाईँलाई लाग्दैन विकृति र विसङ्गतिहरू बढेको छन् भन्नेमा?
यो म यसका दुईटा पार्टहरू छन्। एउटा भनेको अनलाइन मिडिया, दोस्रो भनेको सामाजिक सञ्जाल फेसबुक र ट्विटर। र यी दुईटैको के भने भूमिका के भनेदेखि भिन्न भिन्न के भने भूमिकाहरू छ। नेपालमा अनलाइन मिडियाको सुरुवात भएको त्यति लामो समय भएको छैन। अन्य देशहरूमा अनलाइनको मिडियाहरू धेरै के भनेदेखि त्यसको प्रचलनमा आइसकेपछि धेरै पछि नेपालमा यसको के भने सुरुवात भयो। तर जति बेला यसको सुरुवात भयो यसको विषयमा नेपालमा कुनै कानुन पनि थिएन, यो कसरी चलाउने यो प्रवृत्तिलाई पनि ज्ञान पनि थिएन। यो एक्कासी नेपालमा के भनेदेखि प्रवेश के गर्यो र गर्दाखेरि यसमा के भयो भने यसको प्रयोग यति अत्यधिक अनलाइन मिडियाको सङ्ख्या बढ्यो कि रातोरात यसका के भने सङ्ख्याहरू के भनेदेखि बढेर के भनेदेखि गए। गर्दाखेरि यो अनलाइन मिडियालाई कसरी के भने सदुपयोग गर्ने हो, यो पनि एउटा के भने प्रभावकारी एउटा मिडिया हो, यसलाई कसरी के भनेदेखि प्रभावकारी रूपमा यसलाई सञ्चालन गर्ने हो भन्ने विषयमा के भने ज्ञानको के भनेदेखि अभाव के भनेदेखि रहेको थियो। त्यसले गर्दाखेरि अब नेपालको सन्दर्भमा भन्दाखेरि के भने एक थरी योग्य पत्रकारहरूले पनि अनलाइन मिडिया सञ्चालन गर्नुभयो, जसले के भने नेपालको मिडिया क्षेत्रलाई विकास गर्नको लागि महत्त्वपूर्ण भूमिका निभाएको छ। अर्को थरी यस्ता के भनेदेखि व्यक्तिहरूले पनि अनलाइन के भने चलाएको के भने पाइयो, जसलाई पत्रकारिताको विषयमा सामान्य ज्ञान पनि छैन, एउटा रहरले के भनेदेखि अनलाइन चलाए, त्यसबाट के भनेदेखि धेरै समस्याहरू के भनेदेखि के भने देखा परे। र अब अहिले के भने अनलाइन मिडियाको जो भूमिका छ त्यो भूमिकालाई हामीले के भने इन्कार गर्नै सकिँदैन, यसको संरक्षण र सम्वर्धन गर्न जरुरी छ। तर यसमा भएका जुन के भनेदेखि विकृतिहरू छन् ती विकृतिहरूलाई नियन्त्रण गर्ने, यसको असल पक्षलाई के भनेदेखि प्रोत्साहित गर्नुपर्छ।
साथै अहिले भन्नुहोस् के भनेदेखि प्रेस काउन्सिलमा अहिले करिब 600 को अनलाइन मिडियाहरू के भनेदेखि सूचीकृत भएका छन्। र अहिले हामीले सबभन्दा बढी ध्यान हामीले कहाँ केन्द्रित राखेका छौँ भनेदेखि अनलाइन मिडियाप्रति। यसको भविष्य पनि छ। यसप्रतिको जनविश्वास टुट्यो भने, यो मिडियाप्रतिको जनविश्वास टुट्यो भने यसको भविष्य रहँदैन भनेर हामी सबभन्दा संवेदनशील अनलाइन मिडियामा प्रति के छौँ। अहिले हामी नियमित रूपले अनलाइन मिडियाको के भनेदेखि रेकर्ड प्रेस काउन्सिलमा हुन्छ। दैनिक जसो हामीले 7-8 वटा के भनेदेखि अनलाइन मिडियाहरूलाई कसैलाई के भनेदेखि तपाईँले गल्ती गरेकोमा के भने सचेत गराएका छौँ, कसैलाई अलिकति बढी मिस्टेक गरेको छ भने त्यसलाई के भनेदेखि हामीले वार्न गर्ने काम गरेका छौँ, कसैलाई सम्झाउने, कसैलाई काउन्सिल गर्ने हामीले काम गर्ने गरिरहेका छौँ। र अहिले के भनेदेखि प्रेस काउन्सिल नेपालले नयाँ जारी गरेको पत्रकार जो आचार संहिता छ, त्यो आचार संहितामा यो के भनेदेखि अनलाइन मिडियाको सम्बन्धमा विशेष के भने व्यवस्था के भने भएको छ। त्यसकारण यसको निष्कर्ष चाहिँ के हो भने अनलाइन मिडियाकोले योगदान पनि दिएको छ, यो भित्र के भनेदेखि विकृति पनि के भनेदेखि भित्रिएको छ, जसको के भने अहिले यसको विकृति पक्ष भने सबभन्दा बढी के भने हाइलाइट के भनेदेखि भएर के भनेदेखि आएको छ। र यसलाई गर्नुपर्ने के जरुरी छ भने यसको असल पक्षलाई संरक्षण गर्दै जसले के भनेदेखि यसको दुरुपयोग गरिरहेको छ, त्यो दुरुपयोग गर्नेहरूलाई के भनेदेखि निरुत्साहित गर्नुपर्ने के भने अवस्था के छ।
म अहिले यसका दुरुपयोग र यसका सदुपयोगका केही उदाहरण र केही क्रमहरूलाई म फेरि तपाईँहरू दुईजनासँग फेरि जोड्नेछु। म यो बिचमा चाहिँ दिनेशजीसँग यो प्रश्न गर्न चाहेँ, तपाईँहरूले यो सुरक्षाकर्मीहरूले तपाईँहरूले यो अहिले साइबर क्राइम अन्तर्गत हुन सक्ने अपराधहरू र यो विषयलाई लिएर तपाईँहरूले के के खालका विकृतिहरू र के के खालका अपराधसँग जन्ने कुराहरूलाई अहिले साइबरमा देखिरहनु भएको छ, इन्टरनेटमा देखिरहनु भएको छ?
अहिले विशेष गरेर साइबर क्राइमको पार्टबाट हेर्ने हो भनेदेखि अब जस्तो दुइटै अहिले जुन हामी विशेष गरेर दुईवटा पार्टहरू उठ्यो, एउटा अनलाइन मिडियाको कुराहरू आयो र अर्को सामाजिक सञ्जालको कुराहरू आयो। यो दुइटै पार्ट क्राइमहरू त्यत्तिकै रेसियोमा भएकै छन्, दुइटैबाट क्राइमहरू भएको छ र हामी विगत 2-3 वर्षको डाटाहरू हेऱ्यौँ भने पनि त्यो लेभलको क्राइमको लेभल केही इन्क्रिज भएको अवस्था पनि छ। र
जस्तो के के खालका क्राइमहरूमा बढी देखिएको छ यसमा?
अब विशेष गरेर जस्तो सामाजिक सञ्जालमा चाहिँ कुनै विभिन्न चिजको अश्लील गाली गलौजदेखि अश्लील मेसेजदेखि लिएर अश्लील फोटोहरू युज गर्नेदेखि त्यो टाइपका क्रियाकलापहरू भएको छन् भनेदेखि अनलाइन मिडियाहरूले चाहिँ मान्छेको चरित्र हत्याका कुराहरू अथवा मान्छेको सोसल हार्मोनी बिचमा चाहिँ अलिकति त्यो अलिक फ्र्याक्सन लिएर आउने अथवा त्यो टाइपको इस्युहरू चाहिँ पुलिसकोमा रिपोर्टेड भएको अवस्थाहरू चाहिँ छ।
तपाईँहरूले यसमा अध्ययन गर्दाखेरि अनलाइन मिडियामा कति धेरै समस्याहरू देख्नुभयो र सामाजिक सञ्जालमा कति देख्नुभयो समस्या?
होइन, सबभन्दा बढी अहिले हामीसँग कम्पेरिटिभली सामाजिक सञ्जालमा अलिकति बढी छ अनलाइन मिडियामा। अनलाइन मिडिया पनि केही उहरू आउँछन्। अब धेरै हामी कहाँ समस्या मुख्य कुरा के छ भनेदेखि जुन युजर मान्छे अथवा जुन नर्मल पब्लिकमा एउटा के छ अवेरनेस पनि कमी छ, कुन टाइपको क्राइम हो भन्ने कुराको अहिलेसम्मको जुन छ यो के हो क्राइम भनेर हामीले अहिलेसम्म टेन्टेटिभ रूपमा हेर्ने हो भने हामीले पुलिसमा रिपोर्टेड भनेको 10 to 15% जति क्राइम भएको छ त्यसको 10 to 15% भन्दा बढी रिपोर्टेड छैन भन्ने हामीले अहिले अनुमान गरेका छौँ।
भनेपछि मतलब यो के खालको अपराध हो भन्ने नै अहिलेसम्म त्यो प्रयोगकर्तालाई पनि थाहा भएन।
धेरैलाई थाहा छैन। त्यही भएर अब यो दुईवटा पार्टको कुराहरू, एउटा एडुकेट गर्ने, एउटा चाहिँ अवेरनेस कार्यक्रम गर्ने। अब यो दुईवटा पार्टहरूमा जबसम्म त्यो लेभलमा जाँदैन, जो युजरहरूले यो कुरा थाहा पाउँदैनन् अथवा जसलाई चाहिँ ममाथि के क्राइम भएछ भन्ने कुरा नै थाहा नपाउने मान्छेहरू त्यत्तिकै छन्। अब आफू विरुद्धमा जति क्राइम भएको छ त्यो रिपोर्ट गर्ने। अब फेरि एउटा अहिले के छ भने रिपोर्ट गर्ने समय चाहिँ अहिले यसमा प्रोसिक्युसन गर्ने चाहिँ अहिले काठमाडौँमा बाहेक अरू ठाउँमा प्रोसिक्युसन हुँदैन। त्यसले गर्दा पनि यो धेरै ठाउँमा रिपोर्टेड नहुने अवस्था पनि छ। र कमसेकम हामी कहाँ एउटा सिटीमा बस्ने मान्छेलाई के लेभलको थाहा छ भने त्योभन्दा बाहिरको मान्छेलाई त्यो नलेज कम हुनसक्छ, त्यस कारण रिपोर्टिङको समस्या कम भएको हुनसक्छ। अब धेरै चाहिँ अहिले सामाजिक सञ्जालमै बढी केसहरू चाहिँ देखिन्छन्।
भनेपछि यो जस्तो जो पीडक हो, जसलाई त्यो विषयमा पीडा परेछ, त्यसले पनि ममाथि के खालको चाहिँ अपराधमा मैले रिपोर्ट गर्ने भन्ने पनि उसलाई थाहा भएन, होइन?
नर्मली अब त्यो थाहा पनि प्रायःलाई नहुन सक्छ, अब त्यो प्रायः आउँदैन त्यो विषयमा। नर्मली अब त्यो टाइपको क्राइम भए पनि अब यो किनभने डाइरेक्ट फेस टु फेस नदेखेको कारणले गर्दाखेरि अब कसले गर्यो के गर्यो थाहा नभयो भनेपछि बरु यसलाई चाहिँ बरु छोडिदियो नवास्तै नगरिदिएर हुन्छ कि भन्ने टाइपको धेरै मान्छेहरू, बरु कुनै मान्छेले होइन यो त हामीले रिपोर्ट गर्नुपर्छ कमसेकम भनेर कुनै तेस्रो मान्छेले भनेको अवस्थामा आउने अवस्था चाहिँ देखिन्छ धेरै जसो।
तपाईँहरूकोमा उजुरी चाहिँ कस्तो कस्तो खालको कुराहरूको उजुरी आएको छ अहिलेसम्म? सबैभन्दा अलिकति अलि सिरियस खालको उजुरी चाहिँ कुन छ?
सिरियस त विशेष गरेर यही फेसबुकहरू नै युज गरेको उहरू छन्। कुनै मान्छेको चरित्र हत्या गर्ने छ, कुनैको मान्छेको अरू मान्छेको एउटा मान्छेको टाउको राखेर अरू मान्छेको फोटो लगेर त्यसमा युज गरिदिने छ, अथवा कुनै मान्छेको अश्लील त्यो फोटोहरू नै ट्याग गरिदिने उहरू छ। त्यो टाइपको यो अवस्था चाहिँ अलिकति बढी देखिन्छन्।
यस्तो खालकोमा समातिएको मान्छेहरूको सङ्ख्या कति छ अहिलेसम्म? के छ त्यस्तो केही छ?
होइन, यस्तो नर्मली हामीसँग अहिले मुद्दै चलाएको अवस्था हेर्ने हो भने हामी काठमाडौँमा लगभग वर्षको 40-50 वटा जति मुद्दा दर्ता हुन्छ, जुन चाहिँ अदालतसम्म जान्छ। हामीसँग केही सर्टेन धेरै जसोको मुद्दाहरू चाहिँ के हुन्छ, हामीसँग आइसकेपछि फेरि दुईवटा पक्ष भइसकेपछि यो चिनजान अथवा एउटा सर्टेन भइगयो नेगोसिएसन गरौँ, अब भइगयो छोडिदिउँ, उसलाई फेरि यो टाइपको नगरोस् अथवा यो भर्खरको रहेछ अब यसलाई किन बिगारिदिने भन्ने टाइपले धेरै पब्लिकहरू आएको अवस्था चाहिँ त्यसरी दुई पक्ष पछि कुनै चिनजानको हिसाबले चाहिँ त्यसरी सकेसम्म नेगोसिएसनमा आउँछन् उहाँहरू। अब सकेसम्म मुद्दालाई फरवर्ड नगर्ने गर्नु पर्दैन भन्ने हिसाबले आउने अवस्था पनि धेरै छ। त्यसले तर मुख्यतया के हो भनेदेखि अब यसलाई युज गरेर कुनै भएको पुरानो रिलेसनलाई लिएर गएर सबै चिजहरू पछि लडेर अब रिस उठ्यो कुनै व्यक्तिको रिस बिगेको कुराले गर्दाखेरि सबै लडेर हालिदिने अथवा चाहिँ कुनै ऱ्यान्समको पर्पजको लागि पनि त्यो गरिदिने त्यस्तो अवस्थाको केसहरू पनि हामी आइपुगेको अवस्था छ।
दर्शकहरू, आज हामी अलि गम्भीर विषयमै यो बहस र विश्लेषण गरिरहेका छौँ। सामाजिक सञ्जालमा को प्रयोगले समाजलाई परिवर्तन गराएको छ, राम्रा कुराहरू पनि धेरै प्राप्त भएका छन्। अनलाइन मिडियाहरू मार्फत समाजले धेरै कुरा प्राप्त गरिरहेको पनि छ, तर समाजले जति कुरा प्राप्त गरिरहेको छ कतै त्यति नै रूपमा गुमाइरहेको त छैन भन्ने खालको चिन्ता हो र आशंका हो हाम्रो। त्यसैले सामाजिक सञ्जाल र अनलाइनहरूको प्रयोग एकदमै बढीभन्दा बढी हुनुपर्छ, तर यसको प्रयोग जम्मै सकारात्मक हुनुपर्छ र यसका नकारात्मक पाटोहरूलाई निराकरण गर्दै जानुपर्छ भन्ने विषयलाई नै आज हामीले उठान गर्न खोजेका हौँ। हामी यही विषयमा छलफल र विश्लेषण गरिरहेका छौँ। तर कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
छाडा बन्दै सामाजिक सञ्जाल र अनलाइनहरू बढ्दो विकृति र विसङ्गतिको कसरी गर्ने व्यवस्थापन? डिजिटल मिडियाबारे किन मौनता? आजको सन्दर्भ।
सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ सामाजिक सञ्जाल र अनलाइनहरूमा देखिएको विकृति र यसले नेपाली समाजमा के कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयलाई आज हाम्रो विषय बनाएका छौँ र यही विषयमा हामी चर्चा र छलफल गरेका छौँ। हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की, वरिष्ठ पत्रकार तथा थाहाखबर.कमका प्रधान सम्पादक तीर्थ कोइराला र प्रहरी डिएसपी अपराध महाशाखा अपराध अनुसन्धान विभागका डिएसपी दिनेश आचार्य हुनुहुन्छ। मैले तीर्थजीबाट कार्यक्रमको दोस्रो सत्रको सुरुवात गर्न चाहेँ। तपाईँले धेरै सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ, तपाईँको फेसबुकमा पनि एकदमै धेरै क्रिया प्रतिक्रियाहरू आइरहेको हुन्छ। तपाईँले आजसम्म फिल गर्नुभएको छ मैले दिएको प्रतिक्रियाले अथवा मैले दिएको क्रियाले अथवा रियाक्सनले अथवा तपाईँकोमा आएको ट्यागले समाजमा यसले छाडा बनाइरहेको छ अथवा विकृति बढाइरहेको छ भन्ने कहिलेकाहीँ फिल गर्नुहुन्छ कि हुन्न कुनै कुनै टर्म्सहरूलाई लिएर?
त्यस्तो लाग्दैन, घटायो भन्ने लाग्छ मलाई त है।
हजुर
कतिवटा कुरा कस्तो हुन्छ भने म मिडियामा आबद्ध छु धेरै वर्षदेखि, मेरो मिडियामा दिन योग्य पनि नभइसकेको कतिपय विषय मेरो निजी विचारसँग मात्रै जोडिएको होइन, त्यस्तो कुराहरूलाई पनि मैले चाहिँ त्यहाँबाट दिन्छु होइन।
हजुर।
र कति कुराहरू मिडियाबाट आउँदाखेरि अलि त्यो परिपक्व नभइसकेको पनि हुन्छ होइन, त्यसलाई पनि कहिलेकाहीँ युज गर्छु म होइन। कहिले अरू मिडियाबाट आएको कुराहरूलाई अब मिडियाबाटै दिँदाखेरि काउन्टर गरे जस्तो, प्रतिवाद गरे जस्तो होइन, अनावश्यक विवाद गरे जस्तो हुनसक्छ, त्यसलाई म निजी हिसाबमा चाहिँ नि प्रयोग गर्छु। त्यसैले मैले जति राख्छु त्यो चाहिँ नि मेरो निजी कुरा हो।
तपाईँले निजी कुरा सामाजिक तपाईँ
म एउटा पत्रकारको हैसियतलाई मात्रै त्यसलाई प्रयोग गर्छु, सम्पादकको या म सम्बद्ध
तर जेसुकै भए पनि तपाईँले प्रयोग गर्ने सामाजिक सञ्जालमा प्रयोग गर्ने विचार त तपाईँ एउटा पत्रकारकै रूपमा तीर्थ कोइरालाकै रूपमै त जान्छ नि, होइन?
यस यस, तर मेरो पदसँग त्यसले सरोकार राख्दैन,
त्यसकारण त्यसले तपाईँको रिप्रेजेन्टेसन त गर्छ नि त।
गर्छ, तर त्यसले मेरो पदसँग चाहिँ नि सरोकार राख्दैन।
तपाईँको रिप्रेजेन्टेसन गर्ने कुराले तपाईँले बनाएको समाचारमा पनि त यो मान्छेले बनाउने समाचार यस्तो खालको हुँदो रहेछ भन्ने एउटा सोसाइटीले एउटा दृष्टिकोण त पक्कै बनाउँछ नि।
लगभग हेर्न सक्छ, तर कहिलेकाहीँ त्यो पनि फरक पर्न सक्छ, किनभने मेरो इन्स्टिट्युसनले लिएको पोलिसी या मैले नै मेरो मिडियालाई, म काम गरिरहेको मिडियालाई म यो बाटोमा लैजान्छु भनेर कहिलेकाहीँ भनिराखेको हुन्छु, त्यसको फ्रेमवर्कभित्र जाने कुरा फरक हुन्छ, मेरो निजी विचार मेरो निजी विचार हुन्छ। त्यसैले
तपाईँको विचार कहिलेकाहीँ यसो तपाईँको विचारहरू कहिलेकाहीँ अलिक भड्किलो विचार पनि दिइरहनु भएको हुन्छ तपाईँले भड्किलो
कसैलाई भड्किलो लाग्न सक्छ नि, त्यो त कसैलाई नरम पनि लाग्न सक्छ, त्यो त हेर्नेको पनि दृष्टिकोण हुन्छ नि, मेरो मात्रै दृष्टिकोण हुन्छ र हुँदैन नि, होइन?
हुँदैन।
हेर्नेको दृष्टिकोण पनि हुन्छ। कहिलेकाहीँ मलाई नै पनि फिल हुन्छ, मैले अलिक यो चाहिँ दिएकै हो भन्ने नै लागेरै पनि दिएर हुन्छु। हिजोकै मैले एउटा राखेँ होइन, फेसबुकमा एउटा तस्बिरसहित एयरपोर्टमा चाहिँ नि हाम्रो राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति सबै चाहिँ भारतीय राष्ट्रपतिलाई बिदाई गर्न जानुभएको छ।
राष्ट्रपति त्यो सबै गएको।
उहाँहरू सबै बटालियन नै जानुपर्छ र होइन? चाकरी र मर्यादाको सीमा कहाँनिरबाट छुट्टिन्छ, किन नछुट्याएको होला भन्ने मलाई लाग्यो। त्यो मेरो जिज्ञासा पनि हो। त्यसमा थुप्रै प्रतिक्रियाहरू आएका छन्।
तपाईँ एउटा पत्रकार पनि भइसकेपछि तपाईँले सम्प्रेषण गर्ने कुराहरू त सोसाइटीले एउटा सन्देशको रूपमा लिन्छ नि त। सोसाइटीले सन्देशको रूपमा लिन्छ भनिसकेपछि तपाईँहरू जस्तो व्यक्तित्वले हल्का फुल्का रूपमा टिप्पणीहरू र जिज्ञासाहरू गरिरहन पाइन्छ र भने
त्यो हल्का होइन, त्यो हल्का होइन, त्यसले आउने
तपाईँले त्यसलाई समाचारकै रूपमा पनि त सम्प्रेषण गर्न सक्नुहुन्छ नि, होइन?
त्यो म निजी यसो
तर यसलाई सामाजिक सञ्जालमा अलि हल्का फुल्का रूपमा डिफाइन गरियो तीर्थ कोइरालाले भन्ने खालका कुराहरू पनि उठ्या भएर मैले सोधेँ तपाईँलाई।
यसो एक्ज्याक्टली उठ्न सक्छ, तर त्यसलाई के भने एउटा समग्र एउटा लेखको रूपमा, मेरो निजी विचारको रूपमा पनि मैले त्यसलाई राख्न सक्थेँ। त्यसका लागि मसँग कहिलेकाहीँ समय नहोला, कहिलेकाहीँ त्यो डेभलप गर्नका लागि चाहिँ नि मसँग पर्याप्त मटेरियल्स भएन भने टुच्च दुई लाइनमा मैले अभिव्यक्त गरेर मलाई मनमा लागेको कुरा म शान्त पार्न सक्छु।
आफूलाई शान्त पार्न मात्र खोज्ने कुरा त पाइएन नि त एउटा पत्रकार भइसकेपछि, होइन र?
होइन होइन, त्यति मात्रै होइन, त्यसमा आउने प्रतिक्रियाहरूले मलाई पनि त, म पनि त निगरानीमा छु नि त, होइन?
सञ्चारकर्मी भइसके पछाडि
मैले जुन जुन प्लेटफर्म युज गर्छु, मलाई कसैले छोड्नेवाला छैन नि, मलाई नै गाली गर्ने पनि हुन्छ, मैले गाली खाएको छु होइन, त्यहीँ गाली गर्छ होइन, त्यो कुरालाई मैले त्यहीँ राखिदिन्छु होइन, गाली पनि खाएको छु। त्यो स्वाभाविक कुरा हो, किनभने अहिले प्रविधिले हामीलाई जुन कुरा दिएको छ होइन, हामीलाई वाक तथा प्रेस स्वतन्त्रताको हिसाबले पनि हामीले जुन संविधानको हिसाबले संवैधानिक हक जुन पाएको छौँ त्यसको उपयोग हो, उपभोग हो। तर त्यसलाई कहिलेकाहीँ अब अनावश्यक होइन, अरूको चरित्र हत्या गर्ने हिसाबले, व्यक्तिगत लान्छना लाउने हिसाबले होइन। त्यो मेरो सिन्सियरिटी के हो भने त्यो चाहिँ केमा सिन्सियर हुनुपर्छ जस्तो लाग्छ, संवेदनशील हुनुपर्छ भने तपाईँको राज्य कहीँ नझुकोस्, तपाईँको राज्य सबल होस्। मूल कुरा त हाम्रो देश हो नि त होइन, हामी कोहीभन्दा तल नपरौँ है भन्नका लागि सचेतनाकै लागि गरिएको हो त्यो। त्यसको उद्देश्यलाई पनि हेर्नुपर्छ। हामी लको, उहाँ त अब वरिष्ठ अधिवक्ता, कानुनमा आशय मनसाय भन्छ क्या, आशय मनसाय उद्योग भएपछि त्यो भइसकेपछि अनि कारबाही कुन गर्यो अनि त्यसपछि मात्रै अपराध हुन्छ। आशय मनसाय नभइकन कुनै कारबाही गलत भयो भने कहिलेकाहीँ त्यो उन्मुक्तिको विषय पनि हुन्छ। त्यस कारण आशयलाई पनि हेरिदिन पर्छ होइन। त्यो रेगुलर आइराख्ने कसैको सामाजिक सञ्जालमा आइराख्ने अभिव्यक्ति कुन आशयले गरिराखेको छ है भन्ने, कुनै पार्टी विशेषलाई, कुनै सरकार फलानुको नेतृत्वको सरकारलाई चाहिँ भन्ने, फलानुकोलाई नभन्ने पनि हुनसक्छ होइन। त्यो हो कि कस्तो व्यक्तिले के आशयले के मनसायले के काम गरिराखेको छ भन्ने कुरालाई याद गरिनुपर्छ जस्तो लाग्छ।
सामाजिक सञ्जालमै लेखिएका विचारहरूले, लेखिएका शब्दहरूका कारणले गर्दाखेरि सामाजिक सद्भाव खलबलिएका पनि छन्, झगडा पनि परेका छन्, ती खालका घटनाक्रमहरू पनि भएका त छन् नि त।
छन्। त्यसमा त सावधान हुनपर्छ होइन। हाम्रो अहिले हामी एकदमै, हुन त जहिले पनि नेपालमा मैले यो शब्द सुन्छु, एकदम हामी अहिले यो इतिहासको सङ्गीन घडीमा छौँ भनेर नेताहरूले भाषण गर्छन्, तर सङ्गीन घडी चाहिँ क्रमशः यो तिखारिँदै गएको छ होइन। हामी कहाँ जातका कुराहरू उठाइएका छन्, धर्मका कुराहरू उठाइएका छन्, सबै खालका जे जे संवेदनशील हुन्छन् सबै कुरा उठाइएका छन्। र अहिले हरेक शब्दहरू बोल्दाखेरि एकदमै होस गर्नुपर्छ। कहिलेकाहीँ मैले सामाजिक सञ्जाल प्रयोग गर्दा त्यही हो, बरु म विवादमा परे हुन्छ, तर मेरो काम गरेको संस्था विवादमा पर्नुहुन्न, देश विवादमा पर्नुहुन्न भन्ने आशय पनि हो।
दिनेशजी, मैले उहाँको यो सामाजिक सञ्जालको प्रयोगको विषयलाई लिएर मैले जेनरलाइज मात्र गर्न खोजेको, उहाँलाई व्यक्तिगत रूपमा भन्न खोजेको। जस्तो सामाजिक सञ्जालमा उहाँले लेखेको अभिव्यक्तिको कारणले कुनै घटना भयो, उहाँको कारणले गर्दाखेरि झगडा पर्यो अथवा कुनै घटना भयो अथवा कुनै खालको केही भयो भनेदेखि त्यसमा त्यो लेख्ने मान्छे कति प्रतिशत दोषी हुन्छ वा हुँदैन, के हुन्छ?
अब यसमा डिपेन्ड्स, अब लेखाइको कुरामा के छ भन्ने कुराले चाहिँ फरक पार्छ। हाम्रो कानुनमा स्पष्ट के गरेर बेस भने जुन उसमा लेखिन्छ त्यो लेखेको चिजहरू चाहिँ के छ, अब त इलिगल हो कि होइन त, हामीले यो चिज भनेर डिफाइन गरिदिएको छौँ इलिगल चिजहरू। यसमा कसरी इलिगल हुन्छ भनेको उहाँले कुनै व्यक्तिप्रति चाहिँ त्यो घृणा द्वेष फैलाउने कुनै व्यक्ति अभिव्यक्ति त्यहाँ दिनुभएको छ भने त्यो इलिगल हुने भयो। त्यस कारणले कुनै इन्सिडेन्ट हुन्छ भने त्यसको लागि उहाँलाई दोषी मान्न सकिन्छ। तर त्यो टाइपको भएन, उहाँले कुनै एउटा विचार कुनै लेखिदिनु भएको छ जसले चाहिँ त्यसको डाइरेक्ट इम्प्याक्ट छैन भने चाहिँ कारबाही नहुन सक्ने अवस्था हुन्छ। तर हामीले इलिगल जुन भनेर कानुनले तोकिदिएको छ यो चिजहरू चाहिँ लेख्नु हुँदैन, अथवा यस्ता चिजहरू चाहिँ घृणा दोष फैलाउनु हुँदैन अथवा सामाजिक सद्भाव बिथोल्ने कुराहरू लेख्नु हुँदैन भन्ने कुरा भनेको चाहिँ यदि त्यो अवस्थाको त्यहाँ सामाजिक सद्भाव बिथोल्ने कुराहरू लेखिएको छ भने त्यो कारबाही प्रक्रियामा डेफिनेटली जान्छ र त्यसमा लेखिएको छैन भनेदेखि जाँदैन। त्यस कारण चाहिँ त्यो अब पर्सेप्सन गर्ने मान्छेको एउटा आफ्नो उहाँले भने जस्तै कसरी पर्सेप्सन जसले गर्न सक्छ, अब कसरी पर्सिभ गर्ने त्यो आफ्नो बारेमा गरो, तर लेखेको चिजमा चाहिँ इलिगल हुनु भएन। इलिगल भयो भने चाहिँ कारबाहीको दायरामा डेफिनेटली पर्छ।
उहाँले लेखेको इलिगल कुरा मैले लाइक गरेँ, म दोषी हुन्छु कि हुन्न?
तपाईँ पनि दोषी हुनुहुन्छ, किनभने त्यो चिजहरू चाहिँ यसको उद्देश्य के हो भने त्यो चिजहरू तपाईँले लाइक गरेपछि तपाईँको सर्टेन ठाउँसम्म त्यसले फेरि त्यो एक्सप्यान्ड हुने भयो। त्यो पनि एउटा आफ्नो पार्टमा त तपाईँले त्यसबाट पनि तपाईँले नि त्यो विचारलाई अलिकति थप दिनुभयो। त्यस कारण चाहिँ त्यो विचारसँग एउटा कुरा त त्यो आफै चिज गलत चिज छ भने त्यो गलत चिजलाई सपोर्ट गर्ने जुन अरूहरू हुन्छ त्यो पनि त्यसकै कार्यवाहीको दायरामा भयो।
भनेपछि यसको अवेरनेसमा अलिकति अलि बढी समय खर्चिनु पर्ने अवस्था देखियो।
डेफिनेटली दुईवटा चिजहरू, एउटा एडुकेट एउटा अवेरनेस। मैले भनेको जस्तो कमसेकम एटलिस्ट दुईवटा चिजको कुराहरू कोही मान्छेले पहिले सुरुमा त मलाई यो गलत हो भन्ने जान्दा जान्दै पनि गर्नेहरूलाई तिनीहरूलाई अवेर गरेर काम भएन, ती मान्छेले जानेर गरेको छन्, त्यस कारण त्यसलाई अवेरनेसको काम भएन, ती मान्छे एडुकेट हुनुपर्ने अवस्था हुन्छ। र एडुकेट भएको मान्छेहरूलाई यो चाहिँ मैले गरेको चिजहरू चाहिँ मलाई थाहा नहुन्छ। कुनै मान्छेलाई फिल हुन्छ नि, ए मैले त गलत गरेको छु, ए मलाई त थाहा थिएन भनेर कुनै मान्छेले त्यो ब्याक पनि लिइरहेको अवस्था हुन्छ नि। त्यस्तो देख्यो भने ती मान्छेहरूले चाहिँ थाहा नभएको मान्छेलाई चाहिँ अवेर गर्नुपर्ने अवस्था आउँछ हामीले डेफिनेटली। र धेरैलाई चाहिँ थाहा नभएको अवस्था चाहिँ छ हामी कहाँ, कुन चिज गर्दा सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने भन्ने कुराहरूको चाहिँ धेरै मान्छेहरूलाई अथवा त्यहाँ के हदसम्म हामीले गर्न मिल्छ भन्ने मिल्दैन भन्ने कुराहरू चाहिँ धेरै जानकारी नभएको अथवा यो चाहिँ कानुनको दृष्टिमा चाहिँ यो कुरा चाहिँ अहिले भने जस्तो हामीसँग कानुन आएकै 8-10 वर्ष भयो, धेरै भएको छैन। त्यसले गर्दाखेरि अब यसको युज चाहिँ अलिकति अब फेरि जुन युज गर्ने लेभलको मान्छेहरू छन् जसले युज गरिरहेछन्, टिनेजरदेखि लिएर सर्टेन मान्छेहरू छन् जसले चाहिँ यो चिजहरूमा यो समयको अथवा कानुनमा के छ भन्ने कुरा अहिले न हाम्रो एजुकेसन सिस्टममा त्यसलाई इनपुट गर्न सकेको छ, यही चिजहरू चाहिँ यसरी गर्नु हुँदैन भन्ने कुरा हाम्रो नैतिकताको कुराहरूलाई अलिकति त्यसमा लगेर जोडेर गर्ने हो भनेदेखि चाहिँ यो चिजमा डेफिनेटली अवेर गर्न चाहिँ अलिकति सजिलो हुन्छ।
पूर्णबहादुरजी, जस्तो सामाजिक सञ्जालको म अहिले कुरा गर्न चाहेँ तपाईँसँग पनि, सामाजिक सञ्जालको प्रयोग तपाईँ कति धेरै गर्नुहुन्छ? सबभन्दा पहिलो प्रश्न चाहिँ
होइन, म पनि सामाजिक सञ्जालको के प्रयोग गर्छु। अहिले के भने म मात्रै होइन सामाजिक सञ्जालको प्रयोग गर्ने।
होइन, तपाईँ कति धेरै जस्तो आफ्ना कुराहरू व्यक्त गर्ने सन्दर्भमा जस्तो तीर्थजीले जति धेरै प्रयोग गर्नुहुन्छ, तीर्थजीको पेज त हेरिरहनुहुन्छ होला।
म जनरली के भनेदेखि यो सामाजिक सञ्जालहरूमा म विचारहरू के भनेदेखि सम्प्रेषण के भने कम गर्ने गर्छु। र खास गरेर के भने जुन साथीहरू हुन्छन्, फ्रेन्ड्सहरू हुन्छन्, फ्रेन्ड्सहरूको बिचमा के भनेदेखि इभेन्टहरूका के भने फोटाहरू के भनेदेखि सेन्ड गर्ने, एकअर्काका सेयर गर्नेसम्म गरिन्छ। यसमा मेरो भनाइ के छ भने अनलाइन मिडिया र सामाजिक सञ्जाल फेसबुक र ट्विटरको बिचमा ठुलो फरक छ। अनलाइन मिडिया भनेको अन्य मिडिया जस्तै आम जनताको लागि त्यहाँ सम्प्रेषण गर्ने समाचारदेखि लिएर सबै सामग्रीहरू आम जनताको लागि हुन्छ, आम पाठकको लागि हुन्छ। तर यो फेसबुक र ट्विटर जुन सामाजिक सञ्जाल छ त्यो भनेको साथीहरू, फ्रेन्डहरू फ्रेन्ड साथीहरूको बिचमा, साथीहरूका साथीहरूको बिचमा मात्रै के हो भने सेयर हुने के कुराहरू हो। जस्तो के भने साथीहरूको बिचमा जुन कुराहरूको सेयर हुन्छ त्यो अलिकति बढी ओपननेस हुन्छ, तर त्यही व्यक्तिले समाजमा गएर आफ्ना धारणा राख्नु पर्यो भने अरू बढी सतर्क हुन्छ, ऊ एउटा लिमिटेसनभित्र बस्छ। त्यस कारण के भने सामाजिक सञ्जाल र अनलाइनको बिचको के भनेदेखि प्रयोगको ठुलो के भने डिफ्रेन्सेस के भनेदेखि
होइन, मैले यहाँ किन जोड्न, कसरी जोड्न चाहेँ भने एउटा अनलाइन मिडियाले कुनै एउटा न्युज अथवा कुनै एउटा सूचना प्राप्त गर्छ, उसले त्यो सूचना त्यो आफ्नो अनलाइनमा लेख्छ। त्यो अनलाइनमा लेखिसकेपछि उसले त्यसलाई बढीभन्दा बढी पपुलर गराउनको लागि उसले त्यसलाई सामाजिक सञ्जालको प्रयोग गर्छ। त्यो प्रयोग गरेको एकदमै धेरै तपाईँ हामीले देखि पनि रहेका छौँ।
एकदम यो
र त्यो प्रयोग कसरी गर्छ भन्दा एउटा चाहिँ उसले लिङ्क जोडेर पठाउँछ, अर्को उसले ट्याग गर्छ, होइन, विभिन्न खालका चाहिँ यो संयन्त्रहरू प्रयोग गरेर उसले त्यसलाई बढीभन्दा बढी मासमा लगेर पपुलर बनाउने काम गर्छ। त्यस कारणले मैले आज यो सामाजिक सञ्जाल र अनलाइनलाई जोड्न खोजेको कारण चाहिँ यहाँनिर हो।
एकदम सही कुरा गर्नुभयो तपाईँले। जुन अनलाइन मिडियामा आउने के भनेदेखि विषयवस्तुहरूको नै हुन्छ, विषयवस्तुहरूलाई के भने र जस्तो के भने फेसबुकमा ट्विटरमा आउने विषयवस्तुहरूलाई तिनीहरूलाई के भनेदेखि अनलाइन मिडियामा राख्न उपयुक्त छ कि छैन भन्ने कुरो सम्पादन नगरिकन त्यसलाई सेयर पनि गर्नु हुँदैन, त्यसमा लिङ्क पनि के गर्नु किन हुँदैन, त्यो भने गलत हो। जस्तो के भने यहाँ अनलाइन मिडिया र के भनेदेखि सामाजिक सञ्जालमा कसरी प्रयोग गर्ने, के के विषयमा प्रयोग गर्नुपर्छ भन्नेमा हामीले डिफ्रेन्स गर्न हामीले किन सकेनौँ। मैले अघि पनि भने कि अनलाइन मिडिया भनेको आम पाठकको लागि हुन्छ, आम जनता श्रोताको लागि हुन्छ भनेदेखि यो के भनेदेखि फेसबुक र ट्विटर भनेको साथीहरूको बिचमा हुन्छ, त्यहाँ बढी के ओपननेस हुन्छ। जब त्यही व्यक्ति के अरे समाजमा गयो भने के भनेदेखि त्यही कुरा उसले के भनेदेखि अलिकति त्यसलाई सम्पादन गरेर अलिकति के भने अनुशासित भएर के भनेदेखि बोल्छ। तर यहाँ अहिले के भएछ भने अनलाइन मिडियाले जो भूमिका निभाइरहेको छ, एउटा मिडियाले निभाउने भूमिका फेसबुक र ट्विटरले निभाएको समस्या त यहाँ आएको। यदि फेसबुक र ट्विटरलाई पनि त्यसको के उद्देश्यको लागि, त्यसको लिमिटेसनको के उद्देश्यको लागि कतिसम्म त्यसलाई के प्रयोग गर्ने भन्ने कुरा के भने बुझिदिएको भए यो समस्या आउने थिएन। जस्तो फेसबुक भनेको त आफ्नो साथीभाइहरूको बिचमा के भनेदेखि विचारको आदान प्रदान गर्ने र इभेन्टको विषयमा एकअर्काका प्रतिक्रियाहरू के भनेदेखि साथीहरूको बिचमा के भने सेयर गर्ने, हेर्ने धेरै महत्त्वपूर्ण के भनेदेखि कुराहरू हो। तर यसलाई अहिले के भने दुरुपयोग के भनेदेखि भइरहेको स्थिति के भने छ। अब अहिले तपाईँ देख्नुहुन्छ के भने अनलाइन मिडियामा
यसलाई चाहिँ सूचना प्रवाह गर्ने एउटा माध्यमको रूपमा लिँदाखेरि समस्या आयो।
यसलाई नै साथीहरूको बिचमा मात्रै यो सीमित हुने कुरो, यसलाई आम जनतामा आम पाठकमा के भने सूचना प्रवाह गर्नेको रूपमा त अनलाइन मिडिया हो। फेसबुक र ट्विटरलाई त्यसरी प्रयोग गर्नु हुँदैन, त्यस्ता सामग्री पनि फेसबुकमा राखिनु हुँदैन भन्ने के भनेदेखि मेरो के भनेदेखि मान्यता हो। र अब अहिले के हो भने फेसबुकको जुन के भनेदेखि फेसबुकको प्रयोग, ट्विटरको प्रयोगको के भने सीमा के हो, त्यसले केसम्म गर्दाखेरि त्यसको सही सदुपयोग हुन्छ, के गर्दा यसको के भने दुरुपयोग हुन्छ भन्ने सम्बन्धमा त्यो सम्बन्धमा के भने ज्ञानको के भने अभाव छ। यो ज्ञानको के भने अभाव छ, जसले गर्दाखेरि आज के भनेदेखि फेसबुक, ट्विटर र अनलाइन मिडियाको बिचको डिफ्रेन्सेस छुट्याउन के भनेदेखि गाह्रो भएको छ। त्यस कारण अहिले जति के भनेदेखि फेसबुक र ट्विटरमा जो समस्याहरू आएका छन्, मानिस पनि भन्नुहोस् कि कुनै मानिसको मनमा के भने राम्रा कुरा नै आउँछन्, नराम्रा कुरा पनि आउँछन्, तर मान्छेले आफैले व्यक्तिगत के सम्पादन गर्छ भने यो कुरा मैले यो भन्न मिल्ने कि नमिल्ने सम्पादन त गर्छ नि त व्यक्तिगत रूपमा। कोही भन्नुहोस् एउटा के अरे मानिसले एउटा के भनेदेखि बाटोमा हिँडिरहेको एउटा महिलापट्टि उसले नराम्रो सोच्यो अरे, तर नराम्रो त्यो उसले भन्न सक्छ, त्यो उसको दिमागमा सीमित रहन्छ, किनभने त्यो कुरा भन्दाखेरि के भने अर्को के भने मानिसलाई के भने प्रतिकूल असर पर्छ। त्यसकारण फेसबुक र ट्विटरमा पनि के भने राख्ने कुराहरू जुन कुराले अन्य व्यक्तिको अधिकारमा आघात पुग्छ, अर्काको मान सम्मानमा आघात पुग्छ भने त्यस्तो कुराहरू राख्न हुँदैन। अब अहिले तपाईँ अहिले डिएसपी साहेबले भन्नुभयो यति विकृत, त्यही के भनेदेखि फेसबुक र के भने ट्विटर प्रयोग गरेर कसैको मान इज्जत मान्छेको के भनेदेखि व्यक्तिगत चरित्र हत्या गर्ने, उसको प्रतिष्ठामा धक्का लिने, फेक आइडी प्रयोग गरेर के भनेदेखि मानिसलाई आतङ्कित बनाउने भन्ने यस्तो किसिमको देखे के कुनै संसारमा कुनै पनि मुलुकले अर्को व्यक्तिलाई असर पुर्याउने गरेर कुनै के त्यस्तो किसिमको मिडिया, त्यस्तो किसिमको गर्ने साधनको प्रयोग गर्न दिन्छ? दिँदैन। हाम्रो नेपालमा पनि अहिले फेसबुक र ट्विटरको जसरी के भने गलत रूपमा प्रयोग भइरहेछ, यसका राम्रा पक्ष पनि छ। यो के भने तीर्थजीले भन्नुभयो यसले धेरै यो सहयोगी भएको छ, तर यसमा जुन विकृतिहरू देखा परेको छ विकृतिहरूलाई जस्तो भन्नुहोस्, विकृतिहरू के हो?
तपाईँले देखेको विकृतिहरू के के हुन्? तपाईँले फेसबुक र सामाजिक सञ्जालहरू मार्फत भएका विकृतिहरू तपाईँले देख्नुभयो?
जस्तो एक नम्बरको विकृति भनेको के हो भने यसलाई अनलाइन मिडिया जस्तै प्रयोग गर्ने एउटा विकृति। दोस्रो विकृति भनेको यसमा जे पनि के राखे हुन्छ भन्ने किसिमको र के विकृत कुराहरू र कुराहरू के अनुशासनहीन कुराहरू जसले समाजलाई व्यक्तिलाई असर पर्छ त्यस्ता कुराहरू के राख्ने। अर्को भनेको यसलाई के गलत तरिकाले प्रयोग गरेर अपराधमा के भनेदेखि अपराधकर्मी के भनेदेखि कामहरू के गर्ने, यी कुराहरू के भनेदेखि देखा परेका छन्। त्यस कारण यसलाई अब एउटा आवश्यकता के भएको छ भने जति बेला कुनै पनि के भने साधनको व्यवसायको सही सदुपयोग हुन्छ त्यति बेला लको आवश्यक पर्दैन, त्यसले समाजलाई व्यक्तिलाई हानि गरेको छैन, किन कानुनको आवश्यकता पर्यो। तर जब कुनै पनि साधनले कुनै पनि मानवीय व्यवहारले जब के भने व्यक्तिलाई समाजलाई राष्ट्रलाई आघात पुर्याउन थाल्छ त्यति बेला स्टेटले के भने त्यसलाई नियमन गर्न, त्यसलाई के भनेदेखि नियन्त्रण गर्नको लागि लको आवश्यक। त्यसकारण अहिले नेपालमा फेसबुक र ट्विटरको प्रयोग जसरी दुरुपयोग भएको छ त्यसलाई के भनेदेखि अब नियन्त्रण गर्न, यस्तो दुरुपयोगबाट नागरिकको जीवन बचाउनको लागि, नागरिकको मान प्रतिष्ठा बचाउनको लागि, समाजको के भने समाजलाई बचाउनको लागि, राष्ट्रलाई बचाउनको लागि पनि अब लको के भने आवश्यकता छ, कानुनको आवश्यकता छ भन्ने परिस्थिति देखाएको छ। अब के भनेदेखि अहिले पनि के भने कानुन भनेको कुन छ भनेदेखि विद्युतीय कारोबार ऐन छ। यो के भनेदेखि यो विद्युतीय कारोबार ऐन के भनेदेखि जुन ल्याइयो त्यो ऐन के भनेदेखि सामान्य अवस्थालाई हेरेर यत्रो विकृति आउँछ सामाजिक सञ्जालमा अनलाइनमा भनेर के भनेदेखि यो के भने ल्याएको त्यति बेलाको सामान्य अवस्था हेरेर के भने ल्याइयो के भने हो। त्यसकारण अब हामीले फेसबुक र ट्विटरको सम्बन्धमा पनि के भनेदेखि लको के भने आवश्यकता, कानुनको आवश्यकता के भनेदेखि बोध छ। त्यो नगरिकन यसमा भएको के भने विकृतिलाई के भने करेक्सन गर्न सकिँदैन।
तीर्थजी, तपाईँले फेसबुक यो सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि तपाईँलाई कति धेरै ज्ञान भएर चलाउनु भएको छ कि यसका कारणहरूले मैले यो बाउन्ड्रीभित्र रहेर यो नियम कानुन मर्यादाभित्र रहेर गर्नुपर्छ, तपाईँलाई कति धेरै ज्ञान भएर गर्नुभयो?
अब यो प्रविधि नयाँ हो होइन, तर अब मैले
जस्तो कहिलेकाहीँ तपाईँलाई अहिलेसम्म लेख्दाखेरि मैले यो लेखेको कुरा कतै नेपालको कानुन ऐन नियम संरचनाभन्दा बाहिर त गएको छैन भन्ने फिल
यो यस्तो हो, यो चाहिँ नि के हो भने हाम्रो प्रेस काउन्सिलका अध्यक्षले पनि भन्नुभयो, भनुवाजीले, यो अभिव्यक्ति स्वतन्त्रता, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतासँग मात्रै यो सीमित छ है। अब मिडियाको अनलाइनले चाहिँ मिडियाको रोल प्ले गर्छ होइन, त्यसले चाहिँ आम सञ्चारको रोल प्ले गर्छ। यो चाहिँ व्यक्तिको होइन, व्यक्तिले एउटा समूहसँग आफ्नो भन्नुपर्ने कुरा, आफ्नै लागेको कुरा अभिव्यक्त गर्ने ठाउँ, प्लेटफर्म दिया हो होइन। लिङ्कडिन छ, लिङ्कडिनले एउटा प्रोफेसनल रिलेसनहरूका लागि डेभलप गर्छ। अब भाइबर छ, नितान्त व्यक्ति बिचमा या सानो ग्रुपसँग हुन्छ। विच्याट छ, थुप्रै माध्यम छन् नि हामीसँग होइन।
छन्।
अब ट्विटर र फेसबुक चाहिँ एउटा अभिव्यक्तिको माध्यम मात्रै हो। अब त्यो अभिव्यक्ति मैले बाटोमा उभिएर के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने मेरो चेतनाले जति दिन्छ त्यसमा त्यति कुरा मात्रै दिने हो, त्योभन्दा बाहिर गएर जे पायो त्यही बोल्न मिल्दैन होइन। त्यसले के देखाउँछ भने तपाईँको पनि त स्तर देखाउँछ नि। तपाईँले कसैसँग झगडा पऱ्यो भने कुन शब्दमा गाली गर्नुहुन्छ त्यसले त्यो गाली खानेको स्तर देखाउँदैन, गाली गर्नेको स्तर देखाउँछ। त्यसै गरी हामीले सामाजिक सञ्जालमा जे अभिव्यक्ति गर्छौँ त्यसले आफ्नो स्तरलाई पनि देखाइराखेको हुन्छ। म त्यसलाई त्यसरी नै बुझ्छु।
जस्तो त्यो त सामाजिक सञ्जालको कुरा भयो, जस्तो अनलाइन मिडियाको पनि कुरा गरौँ। अनलाइन मिडिया, तपाईँ पनि एउटा अनलाइन मिडिया चलाइरहनु भएको छ।
यस
अनलाइन मिडियाहरू नेपालमा अहिले पछिल्लो समय आएका अनलाइन मिडियाहरूमा जुन किसिमबाट समाचार र सामग्रीहरू प्रसारण भइरहेका छन्, प्रस्तुत भइरहेका छन्, केही केही सामग्रीहरू र केही केहीहरू हेर्दाखेरि यति चाहिँ सेन्सिटाइज गर्ने खालको र यति चाहिँ तपाईँको अलिकति प्रोभोक गर्ने खालका देखिएका हुन्छन् र तिनलाई चाहिँ यही सामाजिक सञ्जालहरू मार्फत ट्याग गरेर बढीभन्दा बढी मान्छेकोमा पठाउने काम पनि भइरहेको छ। यो त तपाईँ पनि मान्नुहुन्छ नि?
यस।
त्यो परिस्थितिलाई नियमन गर्नु, निगरानी गर्नु जरुरी छ कि छैन?
अब त्यो त प्रेस काउन्सिल छ, उहाँले अघि कानुनको पनि कुरा गर्नुभयो।
होइन, तपाईँ आफैलाई एउटा एडिटरकै रूपमा पनि त्यो चिज के लाग्यो त्यो मात्रै?
एक्ज्याक्टली। अब यो समस्या कस्तो छ भने यो प्रविधि, यो माध्यम हाम्रा लागि नयाँ हो है। नेपालमा साप्ताहिक पत्रिकाहरू, डेली पेपरहरू होइन, दैनिक पत्रिकाहरू आए। विकृति त त्यहाँ पनि थियो, अहिले पनि होला, कतिपय विषयलाई हामी भन्न सक्छौँ होइन। 600 भन्दा बढी एफएम दर्ता भएका छन्, त्यहाँभित्र त्यसले के गरिराखेको छ हाम्रो सोसाइटीलाई मोनिटरिङ भएको छैन है। टेलिभिजनले के देखाउनुहुन्थ्यो हुँदैन, त्यो आफ्नो ठाउँमा होला। अनलाइनमा यो छ होइन, देखिन्छ। त अब यहाँ के समस्या भइदियो भने अनलाइन मिडियामा आउन अलिकति सजिलो भन्ने हिसाबले आइदियो। कोही प्रविधि मात्रै बुझेको मान्छेले अनलाइन पत्रिका सुरु गरेको छ होइन। अब कति चाहिँ ब्लगहरूको कुरा पनि आएर चाहिँ नि मिसिया छ होइन। ब्लगरहरूले पनि आफ्नो अभिव्यक्तिको त्यो पनि फेरि एउटा अर्को हो, ब्लग फेरि अर्कै होइन, अर्को पाटो छ।
ब्लकको अर्को एउटा पाटो छ।
अब अनलाइन पत्रिका होइन, डिजिटल पत्रिका हामी जुन अहिले भन्छौँ, यो चाहिँ नै अब नेपाल न्युज .com थियो कुनै जमाना, नेपालको पहिलो चाहिँ नै हो होइन, अहिले बन्द भयो। त्यसपछि अरू आए, हामी पनि, म पनि अनलाइनको विधामा नयाँ एक हिसाबले चाहिँ विद्यार्थी हुँ होइन, यसको प्रविधिको हिसाबले। तर अब यसमा अहिले मैले हेर्दै जाँदाखेरि के पाइराखेको छु भने यसमा सिरियस म्याटरहरूभन्दा अलिकति हल्का फुल्का म्याटरहरू बढी पपुलर हुने रहेछ, त्यस्तो देखिन्छ, हामीले फिल गरिरहेछौँ। एकदम राम्रो विषयको राम्रो कुराहरू तपाईँले राख्नुभयो भने त्यसको हिट कति छ, त्यो कति सेयर भएको छ, कति लाइक भएको छ, त्यो हेर्नुहोस्। त्यसपछि अलि अलि हलुका विषयहरू राख्नुभयो भने त्यो कसरी भाइरल हुन्छ त्यो है।
कता कता अहिले यो किसिमबाट चाहिँ अनलाइनहरूले न्युजहरू सेन्सिटाइज गर्ने र त्यसलाई यो सामाजिक सञ्जालहरूमा चाहिँ लिङ्क गरेर पठाउने जुन हेर्दाखेरि यो कता कता चाहिँ हिजो कुनै टाइममा काठमाडौँका सडकमा तपाईँको हकरहरूले प्रोभोक गर्दै सन्ध्याकालीन बोकेर हिँड्थे, सन्ध्याकालीन सानो सानो पत्रिकाहरू बोकेर हिँड्थे। आज कता कता हिजोको दिनमा त्यो पत्रिका थियो, आज यो थियो भन्ने खालको झझल्को दिइरहेछ।
लगभग है, लगभग छ।
त्यसले गर्दाखेरि एउटा आम संसार जगतप्रति नै अविश्वसनीय वातावरण पैदा हुने हो कि भन्ने आशंका, डर हो कि हाम्रो।
तर यो त्यो चाहिँ अब हामी अनलाइन सञ्चालकहरूले जो जसले जिम्मेवारी लिएका छौँ त्यसले सोच्ने कुरा हो यो। हामी अहिले यस विषयमा हामी पनि छलफल गरिरहेछौँ, किन अनलाइनको समाचार, त्यसमा आएको समाचार हामीले आधिकारिक भनेर दिइराखेको समाचार कति चाहिँ नि त्यसलाई कपी गर्ने होइन, त्यो पनि छ नि त। अब कपी त अनलाइन टु अनलाइन कपी हुँदा चाहिँ प्रेस काउन्सिलले पनि हेर्दो रहेछ बेला बेला, त्यो हामीले बुझेका छौँ। तर अनलाइनको न्युज एफएमले कपी गर्यो के होला, अथवा अनलाइनको न्युज पेपरले कपी गर्यो त्यसलाई के गर्ने होइन।
के गर्ने
त्यस्ता खालका समस्याहरू पनि छन् होइन। त्यो पार्ट उहाँहरूले हेर्नुहुन्न। उहाँहरूले के हेर्नुहुन्छ, अनलाइनले कपी गर्यो, अनलाइन टु अनलाइन भने तैँले कपी गरिछस् भनेर हेर्ने होइन। अब त्यो मेकानिजम हामीसँग छैन, त्यो मोनिटरिङ गर्ने हामीसँग सिस्टम छैन। अब दुईवटा मोनिटरिङको सिस्टम दुईवटा हुन्छ, एउटा चाहिँ पिपुलले मोनिटर गर्छ, यो चाहिँ फलानुमा अघि आएको न्युज यसले सारेछ भनिदिन्छ होइन, अर्कोचोटिदेखि त्यो हेर्दैन, उहीँ हेरे पुगिहाल्यो त होइन। अर्को चाहिँ नियामक निकायले त्यसलाई चाहिँ नि मोनिटर गर्छ होइन। हामी कहाँ पब्लिक पनि त्यति अवेर भइसकेका छैन, अब नियामक निकाय पनि त्यस्तो सशक्त चाहिँ नि हामीसँग छैन। अब हामीसँग कानुन बनियो भने पनि कानुनलाई सपोर्ट गर्न त त्यो त मेकानिजम अथवा त्यसको संयन्त्र चाहियो नि त, त्यो सिस्टम चाहिँ नि छैन। अब हामी क्रमशः त्यसमा जान सक्छौँ होला, किनभने भर्खरै अनलाइन पत्रिकालाई एउटा मान्यता दिने, यसलाई पनि दर्ता गर्ने, यो चाहिँ नि साइबर क्राइममा पर्दैन है, यो चाहिँ छापाखाना प्रेस स्वतन्त्रता ऐन अन्तर्गत यसलाई राख्ने भन्ने कुराहरू पनि भर्खर भर्खर आयो। तैपनि अझै पनि अनलाइनको पत्रकार रहेछ के पत्रकार भन्ने खालको अहिले पनि उहाँहरूले भन्नुहुन्छ होला बेला बखत होइन, कि भनिसक्नु भएको छैन थाहा छैन होइन। त्यस कारण त्यो हामी त्यो क्रमशः
होइन, यो चाहिँ तपाईँले भनेको कुरा ठिक हो, तर त्यही त त्यो खालको अवस्था आउनुको पछाडिको कारण भनेको हामीले गुमाउँदै गएको विश्वसनीयताकै उपज हो भनेर त बुझ्न मिल्यो नि त।
त्यो यसो त्योभन्दा पनि हामी यस्तो फेजमा छौँ, यस्तो चरणमा छौँ होइन, कि हामी विश्वसनीयता ग्रहण गर्ने चरणमा छौँ होइन।
विश्वसनीयता
सुरुमा आउँदाखेरि अब अहिले भन्नु न, एफएमले भनेको कुरा कतिले पत्याउला होइन, कति एफएमको एफएमले भनेको थियो भन्ने पनि छन् नि।
साप्ताहिकको कुरा तपाईँको साप्ताहिक पत्रिकाले लेख्या भनेरै भन्ने पनि यो नपढ्नु, यसले त माइन्ड पल्युसन हुन्छ भन्ने मान्छे ठुल्ठुलै पनि भेटेको छु मैले, होइन। त्यो सबैतिर छ राम्रो नराम्रो, यसमा पनि राम्रो नराम्रो छ, तर त्यसको सेलेक्सन कसरी गर्ने, होइन, यसले कसलाई रिप्रेजेन्ट गरिरहेछ, होइन, यसले कसलाई चाहिँ क्याटर गरिरहेछ, कस्तो समाचारहरू दिइरहेछ, कस्तो विचारहरू दिइरहेछ, त्यो पार्ट हेर्नु पर्यो। अब यहाँ कस्तो समस्या देखिन्छ भने हामी अनलाइनहरू, म पनि अनलाइन हेर्छु, मैले हेर्ने अनलाइन पत्रिकाहरू हद्दै भए 15वटा होलान्, त्योभन्दा बढी म हेर्दिनँ। कति 200-400 500 600 त उहाँले भनिसक्नुभयो, यति छन् है आउने भन्नुभयो, होइन। मैले हेर्ने 15वटा छन्, म त्यतिमा विश्वास गर्छु। कसैले लेख्यो भने पनि खै के हो भन्ने हुन्छ नि त। त्यसैले पाठकले, दर्शकले अथवा हामी अडियन्स भन्छौँ नि, उसले जसले रिसिभिङ एन्डमा बसेको हुन्छ उसैले मोनिटर गरिरहेको हुन्छ। त्यो पार्टलाई पनि हामी त्यो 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 धैर्यता पनि हामीले राखौँ कि यसलाई हेर्ने सर्वसाधारण जो हो पाठक दर्शक, होइन। अब अहिले त अनलाइनबाटै तपाईँ रेडियो दिन सक्नुहुन्छ, टेलिभिजन दिन सक्नुहुन्छ भने श्रोता दर्शक पनि हो। त्यसैले त्यसलाई स्वीकार या बहिष्कार या तिरस्कार के के गर्नुपर्ने हो उसैले गर्ने चरणसम्म हामीले अलिकति कानुन र संयन्त्रका माध्यमबाट, मोनिटरिङ संयन्त्रका माध्यमबाट त्यहाँसम्म पुर्याइदिने व्यवस्था चाहिँ आवश्यक छ।
बोर्डमाजी, उहाँले भनेको कुरालाई नै आधार मान्यो भने एउटा अनलाइन पत्रिका दर्ता गर्नको लागि, एउटा अनलाइन मिडिया दर्ता गर्नको लागि र प्रेस काउन्सिलमा लगेर त्यसलाई सूचीकरण गर्नको लागि के गर्नुपर्छ?
सूचीकरण गर्ने।
सबभन्दा पहिला के छ प्रावधान अहिलेसम्मको तपाईँहरूको?
अहिले चाहिँ के भने प्रेस काउन्सिलले अहिले के गरिरहेको छ भनेदेखि अनलाइन मिडियाहरूको सूचीकरण गर्छ। सूचीकरण गर्दाखेरि उसले कम्पनीमा के भनेदेखि दर्ता भएको हुनुपर्छ। त्यसपछि उसले के भने कति पत्रकारद्वारा सञ्चालन गर्ने हो र त्यो लगायतका कुराहरू, जस्तो के भने एउटा मिडिया दर्ता गर्दाखेरि जे जे चिजहरूको आवश्यकता पर्छ करिब अनलाइनको सूचीकरणमा पनि त्यस्तो किसिमको विवरण के राखेको छौँ। अब यहाँ म एउटा
भनेपछि अहिले तपाईँहरूका दर्ता भएकाहरूले त्यही क्राइटेरिया अन्तर्गतै दर्ता भए 600 भन्दा बढीले।
दर्ता भएका छन् बढीले, त्यही अन्तर्गत दर्ता भएका छन्। अब यहाँ एउटा अघिको तीर्थजीले जुन कुरा भन्नुभयो अनलाइन मिडियाको सम्बन्धमा प्रेस काउन्सिलको धारणा के हो भन्नुभयो, अघिको कुरा यसलाई मान्यता दिएको छ कि छैन भन्ने कुरा। पहिलो कुरो त जति बेला अनलाइन मिडियाको के भनेदेखि तीव्र गतिमा विकास भइरहेको थियो त्यति बेला खास गरेर छापा माध्यम, रेडियो, टिभीका के भने पत्रकारहरूले के भन्ने गरेको थियो भने कि यो अनलाइन मिडिया भनेको नि मिडिया हो र यसमा काम गर्ने पत्रकारहरू पनि पत्रकार हुन् र यो हो कि के भनेदेखि हो र भन्ने किसिमको के भने एउटा के भने आलोचना गरिन्थ्यो। प्रेस काउन्सिलले पहिलोपल्ट हामीले के भनेदेखि यो विषयमा अनलाइन मिडिया भनेको नि मिडिया हो, यसमा काम गर्ने पत्रकारहरू नि पत्रकार हुन् र यसमा के भने साइबर ल अनलाइन मिडियामा लेखेको विषयमा लिएर साइबर ल आकर्षित होइन, प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहिता के भने लागू हुन्छ भनेर यो के भनेदेखि अनलाइन मिडियालाई के भनेदेखि इस्ट्याब्लिस गर्ने, यसलाई के भनेदेखि कानुनी मान्यता, सामाजिक मान्यता दिलाउने काममा प्रेस काउन्सिलले के भने गरेको
भनेपछि दर्ता भएको अनलाइन तपाईँहरूकोमा सूचीकृत भएको अनलाइन मिडियामा आएको न्युज होइन, तपाईँहरूकोमा आएकोमा न्युजलाई लियो भने त्यो चाहिँ साइबर अन्तर्गत नगरेर त्यो विद्युतीय त्यो
प्रेस ल अनुसार
प्रेस ल अनुसारै त्यसलाई काम कारबाही हुने भयो होइन त।
हो।
तर दर्ता नभइकन चलाइएको छ त्यस्तो कुनै भनेदेखि र ब्लगहरू छ भने त्यो साइबर ल आकर्षित हुनसक्छ।
अहिले त के भएको छ भने पहिला के भयो भने
जस्तो ब्लगमा लेखिएको कुरालाई लिएर, जस्तो उहाँकै ब्लग छ मान्नुहोस्, उहाँकै ब्लगमा कुनै कुरा उहाँले लेख्नु भएको छ भने त्यसलाई त्यो कुन लले अट्र्याक्ट गर्छ,
अब जस्तो के भने अनलाइन मिडिया भनेको प्रेस ल ले नै के भने गभर्न गर्ने हो र जस्तो के भने ब्लग भयो, फेसबुक भयो, ट्विटर भयो के भनेदेखि प्रेस ल अन्तर्गत के भनेदेखि पर्दैनन्।
त्यो बाहेक अरूलाई अर्को लले।
पहिला के भने अनलाइन मिडिया सञ्चालकहरूमा मिडियाहरूमा राखेका समाचार सामग्रीलाई लिएर प्रहरीले साइबर ल अन्तर्गत के भनेदेखि पक्राउ गर्ने कारवाही गर्न सुरुवात गर्यो। प्रेस काउन्सिलले यो के भने गलत हो, यो यिनीहरू के भने मिडियामाथि के भनेदेखि पत्रकार आचार संहिता लाग्ने हो, त्यसकारण यो कारवाही गरेको के भनेदेखि अधिकार क्षेत्रको बाहिर हो भनेर प्रोटेस्ट गर्यो। गरेपछि त्यसपछि के हो भने त्यसरी के भने पक्राउ गरेका धेरै पत्रकारहरूलाई प्रेस काउन्सिलले छुटाएर के भने लिएर आयो र हामीले प्रेस काउन्सिलले के भनेदेखि कारवाही गर्यौँ। अब अहिले त्यो प्रहरीले के गर्न थालेको छ भने तपाईँले अहिले ठिक कुरा गर्नुभयो कि यो प्रेस काउन्सिलमा सूचीकरण भएको छ कि छैन भनेर पहिला सोध्ने, सूचीकरण भएको छ भने ती सम्बन्धित मान्छेहरूलाई तपाईँ प्रेस काउन्सिलमा जानुहोस् भन्ने, यदि सूचीकरण भएको छैन भने फेरि साइबर ल अनुसार कारवाही गर्ने के गरेको छ। र अर्को यसमा हाम्रो एउटा विचार गर्नुपर्ने कुरा के छ भनेदेखि जुन अनलाइन के भनेदेखि मिडिया छ, अनलाइन मिडियामा अहिले के भनेदेखि विकृतिहरू पनि धेरै विकृतिहरू पनि छन्, तर त्यो विकृति फैलाउने विसङ्गति फैलाउनेहरूको सङ्ख्या न्यून छ। धेरैले अनलाइन मिडियामा कस्तो किसिमको समाचार सामग्रीहरू राख्ने भन्ने पत्रकारिता सम्बन्धी ज्ञान नभएको कारणले पनि त्यहाँ के भने त्रुटिहरू भएका छन्। अब अहिले प्रेस काउन्सिलले जब सक्रियतापूर्वक अनलाइन मिडियालाई अनुगमन सुरुवात गर्यो, गरेपछि अहिले अनलाइन मिडियाहरूमा यस्ता विकृतिहरूको सङ्ख्या क्रमशः घट्दै के भनेदेखि गएको के स्थिति छ। र प्रेस काउन्सिललाई के विश्वास छ भने अनलाइन मिडियालाई व्यवस्थित गर्न सकिन्छ, अनुशासित गर्न सकिन्छ र यसमा असल पत्रकारिता गर्ने अनलाइन मिडिया पत्रकारलाई मिडियाहरूलाई संरक्षण गर्नुपर्छ। जो हामी के गर्छौँ भने अहिले हाम्रो प्रेस काउन्सिलमा जति पनि अनलाइनहरू छन् ती अनलाइनमा के भने सम्प्रेषण भएका समाचारहरू निरन्तर रेकर्ड हुन्छ।
यो अनुगमन गर्ने नाममा के के गर्नुहुन्छ तपाईँहरूले?
हामी दैनिक जसो त्यो अनलाइनहरूलाई के भनेदेखि हामी हेर्छौँ, जहाँ के भनेदेखि कोड अफ कन्डक्ट ने पत्रकार आचार संहिता भायोलेसन भएको छ, हामी तत्काल नै हामी के अरे कारवाही के भने गर्छौँ।
के अहिलेसम्म भएको कारबाहीहरूको मा के के कस्ता कारबाहीहरू छन्?
कारवाही चाहिँ जस्तो अहिलेसम्म हामीले गरेको के भनेदेखि कारवाहीमा के भनेदेखि कसैले गलत समाचार सामग्री सम्प्रेषण गरेको छ भने तुरन्त हामी करेक्सन गर्न के लगाउँछौँ। अर्को के भने कुनै के भनेदेखि त्यसले कुनै व्यक्ति विशेषमालाई के भने आघात पुर्याउने किसिमको के भने समाचार सामग्री, झुट्टा समाचार सामग्री राख्छौँ, हामी उनीहरूलाई कारवाहीको के भने प्रोसेसमा राख्छौँ। र अहिले हामीले के भने केसम्म गरेका छौँ भने कि हामी कहाँसम्म पुग्नु पर्यो अनलाइन मिडियामा आएको समस्या विकृतिहरूलाई नियन्त्रण गर्नको लागि, निरुत्साहित गर्नको लागि के भने हामीले अनलाइन मिडियामा के भने काम गर्ने पत्रकारहरूको लाइसेन्स जुन के भने प्रेस पास हो, त्यो प्रेस पास निलम्बन गर्ने प्रक्रियासम्म हामी के भने पुगेका छौँ। पुग्दाखेरि अहिलेको स्थितिमा चाहिँ यो प्रेस काउन्सिलको सक्रियतासँगै अहिले अनलाइन मिडियामा देख्न पर्ने के विकृतिहरू
प्रेस पास निलम्बन गर्ने पनि गरिसक्नु भएको छ?
त्यो प्रक्रियामा पुगेपछि अब त्योभन्दा हामीले अहिले अगाडि बढ्नु परेको छैन। त्यसपछि धेरै अब के भने अनलाइन मिडियाहरूले पनि अब के महसुस गरेका थिएन, अब हामीले आचार संहिता मान्नुपर्छ, हाम्रो सामाजिक दायित्व छ, हाम्रो के भने राज्यप्रतिको दायित्व छ र के कुरा के भनेदेखि अनलाइनको मिडियामा राख्न मिल्ने नमिल्ने विषयमा होस पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ, फेसबुक र ट्विटरको रूपमा यसलाई प्रयोग गर्नु हुँदैन भन्ने सचेतता आइसकेको छ। र प्रेस काउन्सिलले अहिले निरन्तर रूपमा खास गरेर अनलाइन मिडियाका के भनेदेखि पत्रकारहरूलाई यो विषयमा सचेत गराइरहेको छ। हामी अन्तर्क्रिया पनि गरिरहेका छौँ, उनीहरूलाई के भनेदेखि अन्तर्क्रियाद्वारा पनि यो के भनेदेखि उनीहरूमा एवेरनेस ल्याइरहेका छौँ। र मलाई लाग्छ के भने यो अहिले जसरी के भने अनलाइन मिडियामा आएको विकृति बिस्तारै कम हुँदै गएको छ, यसले यो समस्या के भने समाधान हुन्छ र अनलाइन मिडिया नेपालको एउटा के भनेदेखि प्रभावशाली मिडिया हुन्छ भन्ने विश्वास प्रेस काउन्सिललाई छ।
दिनेशजी, उहाँ बोर्डवालजीले अघि कुरा उठाउनु पनि जस्तो तपाईँहरूले साइबर ल अन्तर्गत पनि जस्तो एक चाहिँ तपाईँहरूले पनि केही मान्छेहरूलाई समात्नु, केही पत्रकारहरू त्यो समातिने क्रम भयो। अहिले पछिल्लो समय चाहिँ तपाईँहरूले अब त्यो प्रेस काउन्सिलसँग कोअर्डिनेट गरेर मात्रै यो कुराहरूलाई अगाडि बढाउनु भएको छ।
सुरुमा के थियो भने जब हामीले सुरुमा कारबाहीको फेजमा गरेको थियौँ त्यतिखेर त प्रेस काउन्सिलमा दर्ता हुने पनि सिस्टम पनि थिएन। त्यतिखेर हामीले नर्मली अब यो कहाँनिर छ त हामी यसको खोज्दै गयो, यो कहाँनिर दर्ता हुन्छ भनेर उहाँहरू खोज्दै जाँदाखेरि अब कोही दर्ता गर्न आउनुहुन्छ भने हामी गरिदिन्छौँ, नभएदेखि त्यस्तो हामीसँग दर्ताको सिस्टम छैन। अहिले 600 पुग्नुभयो, त्यो अब एउटा राम्रो इनिसिएसन भयो। कमसेकम कसले चलाएको छ भन्ने कुराहरू खोज्नु पर्ने अवस्था भयो भने उहाँसँग पुग्न सक्ने अवस्था रहेछ। अब यसमा कानुनी कारबाहीको कुराहरूको जुन छ, जुन कानुनले अब इलेक्ट्रोनिक एक्टले जुन दिएको कानुनी उसको आधारहरूको कुरा छन्, अहिले पछिल्लो अवस्थामा हामी कहाँ धेरै अब उजुरीहरू पनि त्यो लेभलको आएको छैन, त्यस कारण चाहिँ त्यसको उसमा हो। तर नर्मली के छ भने कानुनी कारबाही गर्ने जस्तो उहाँहरूले दर्ता नगर्नेलाई के गर्ने त? त्यसो भए अनलाइन खबरको जुन अनलाइनवालाहरूले छ दर्ता गरेन, उहाँहरू कहाँ आउनु भएन, के गर्ने त्यो मान्छेलाई? अथवा चाहिँ एउटै कानुनले त कुनै चाहिँ दर्ता नभएको कारणले चाहिँ तँलाई चाहिँ इलेक्ट्रोनिक एक्टमा कारबाही गर्छु, दर्ता भएको कारणले चाहिँ उता कारबाही गर्छु भन्ने त यो कानुनमा त यसो भन्ने त तोकिदिएको छैन, डिस्टिङसन गरिदिएको अवस्था चाहिँ छैन त्यसरी। त्यस कारण चाहिँ अब कानुनले चाहिँ के चाहिँ ती चिजहरू परिवर्तन भएर अब चाहिँ अनलाइन मिडियाको चाहिँ प्रेस काउन्सिलले कारवाही गर्ने भन्ने कुनै एउटा कानुनी उसमा आउनु पऱ्यो। नभएदेखि अहिले चाहिँ अहिलेको अवस्था के हो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टलाई अनुसूची 1 अन्तर्गत राखेको छ, जसले पुलिसले इन्भेस्टिगेसन गरेर प्रोसेस गर्ने गर्छ।
तपाईँहरूले अहिले जस्तो त्यो विषयलाई लिएर जस्तो अनलाइनमा त्यसरी जस्तो ब्लग दर्ता नभएर चलाएका ब्लगहरू अथवा दर्ता नभएर चलाएका अनलाइनहरू जस्तो फेसबुकहरूमा पनि त्यस्तो किसिमका चाहिँ सामग्रीहरू प्रसारण गर्ने प्रस्तुत गर्नेहरूलाई लिएर के अहिले पछिल्लो समय लेटेस्ट केही कारवाही गर्नुभएको तपाईँहरूसँग छ उदाहरण?
अहिले लेटेस्टमा त्यस्तो हामीसँग अहिले तत्काललाई त आएको छैन। अब अहिले आएको अवस्था चाहिँ के हो भने यो न्युजसँग रिलेटेड भएर आएको अवस्था चाहिँ छैन अहिले तत्काललाई।
अरू अरू यसमा फेसबुकमा अथवा यताउतै त्यस्ता कुराहरू सामग्रीहरू पोस्ट गरेको सन्दर्भमा कोही समातिको केही घटना भएको तपाईँहरूसँग छ त्यस्तो?
होइन, फेसबुकमा जस्तो अश्लील सामग्रीहरूको पार्टहरूमा त छ, त्यो त अब रेगुलर हुन्छ, अथवा कुनै मान्छेले इन्टिमिडिएटिङ गर्ने, थ्रेटन दिने अथवा कुनैको फेक आइडी बनाउने त्यस्ताहरू त हामीसँग आइरहन्छन्। तर ठ्याक्कै न्युज मिडियाको हिसाबले जुन अनलाइन उसमा ल्याएर यताको न्युजको लगेर पोस्ट गरिन्छ अथवा चाहिँ कुनै पेपरहरूको चाहिँ लिएर गएर उसमा लगेर सेयर गरिन्छ, त्यो टाइपको चाहिँ अहिले आएको अवस्था चाहिँ छैन।
फेसबुकमा चाहिँ यसो सामाजिक सञ्जालहरूमा प्रयोग गरेको कारणले आएको त्यो घटनाहरू चाहिँ छ तपाईँहरूसँग?
पहिला त छ धेरै छ त्यस्तोहरू।
जस्तो के के खालका घटनाहरू आएका थिए त्यसमा?
होइन, यसमा यस्ता कस्तो भयो भने जस्तो कुनै पेपरले कुनै को व्यक्तिको विरुद्धमा अथवा उसको चाहिँ ऊ हुने हिसाबले चाहिँ कुनै न्युज निकालिदियो, त्यो चाहिँ कुनै अनलाइनले लिएर गएर उसले चाहिँ त्यो चाहिँ आफ्नो कपी पुरै राखिदियो, त्यो होल पेपरै लगेर राखिदिन्छ नि अनलाइनले। अब त्यसो भने 3-4वटा पेपरहरू लिएर अनलाइनले लगेर त्यसमा लगेर राखिदिनुहुन्छ। भनेपछि त्यो कमसेकम अनलाइनले सेयर गरिदियो, जुन चिजहरू चाहिँ अनलाइनमा राख्न पाइँदैन अथवा इलेक्ट्रोनिक मिडियामा राख्न पाइँदैन, त्यस्तो लिएर गएर हामीले मुद्दा दर्ता कारवाही गरेको अवस्था चाहिँ छ। त्यस्तो चाहिँ
अहिले कस्तो त्यो विषयलाई लिएर कारवाहीमा परेका मान्छेहरूले कस्तो खालकोसम्म सजाय पाएका छन्?
अब कोर्टको त्यो फाइनल भर्डिक्ट चाहिँ आइसकेको अवस्था चाहिँ छैन यो। त्यसमा फाइनल भर्डिक्टले अब उसलाई के गर्ने, अब कोहीलाई चाहिँ अब साधारण तारिकमा त्यो अवस्थामा चाहिँ साधारण तारिकमा छोडिसकेको अवस्था चाहिँ छ त्यतिखेर, तर फाइनल भर्डिक्ट नआएको आधारले गर्दाखेरि त्यसले के फाइनल सजाय दिन्छ अथवा यो चाहिँ कुनमा पर्छ भन्ने हिसाबले अब त्यहाँबाट आएपछि अनि बल्ल
भनेपछि अहिलेसम्मको अवस्था भनेको त्यो कोर्टमा मुद्दा चलिरहेको अवस्थामा छ। कोही मान्छे त्यो भित्रै बसेर अहिले त्यो फेसबुककै कारणले अथवा ट्विटरको कारणले
न्युजको हिसाबमा त छैन, तर अरू हिसाबमा जुन अश्लील उसको बारेमा त भित्र जेल सजाय पनि पाएको अवस्था छ, किनभने जेलमै बसेको अवस्था छ। कसैले कुनै मान्छेको भनौँ न त्यस्तै पोस्टर फोटोहरू अथवा कुनै माध्यमबाट पहिले लिएको पोस्टरहरू त्यसबाट लिक गरिदियो, त्यो पुरा पब्लिक उसमा राखिदियो र त्यस्ता मान्छेहरू चाहिँ जेलभित्र बसेको अवस्था चाहिँ छ।
त्यस्तोको सङ्ख्या पनि छ।
छ त्यस्तो चाहिँ छ, त्यस्तो त्यो पार्टहरूको छ, तर न्युजको सम्बन्धमा लिएर गएको अवस्थामा चाहिँ छैन।
न्युजको केसमा नभए पनि जो सामाजिक सञ्जालको प्रयोगको
अरू के सामाजिक सञ्जालको मिसयुजकोमा जेल बसेको अवस्था छ।
त्यसमा जेल बस्नेहरूको सङ्ख्या चाहिँ छ र त्यो क्रमलाई तपाईँहरूले अहिले पनि रेगुलेट इन्सपेक्सन गरिरहनु भएको छ।
त्यो त हामी त्यो त कन्टिन्युस आइ पनि रहेको छ, त्यस्तो चाहिँ आइरहेको छ। धेरै जस्तो चाहिँ अहिले अब कन्टिन्युसली फेक आइडी बनाइदिने अनि उसको एकदम अश्लील पिक्चरहरू राखिदिने, अरू मान्छेको राखिदिने, त्यस्तै मान्छेले लेखिदिने, अनि त्यही वर्ष हिसाबले अरूको बारेमा नराम्रो लेखेर त्यो सबै उसमा त्यो उसको ग्रुपको मान्छेसँग फेक आइडी बनाएर त्यो सेयर गरिदिने, त्यस्ताहरू मान्छेहरूलाई हामीले उ गर्ने, पक्राउ गर्ने, त्यस्ताहरूलाई कारवाही कानुनी कारवाही चलाउने चाहिँ त्यो चाहिँ भइरहेको।
भनेपछि यो अहिलेको लेटेस्ट यो जुन टेक्नोलोजी छ, यो टेक्नोलोजीसँग सम्बन्धित विषयमा इन्भेस्टिगेसन गर्नको लागि नेपाल पुलिस सबै रूपमा सक्षम छ।
हामी यसलाई अब कम्प्लिट हिसाबमा हामी त्यो अवस्थामा पुगेको छैन। जस्तो अब विभिन्न चिजका कुराहरू छन् जसले हामीसँग अहिले त्यो उहरू अवस्था छैन। जस्तो हामीसँग फेसबुक अथवा ट्विटर यिनीहरू जुन युज भइरहेछ उनीहरूको चाहिँ हामी कहाँ कर्पोरेट अफिस छैन, जसले गर्दाखेरि हामी को मान्छेले कहाँबाट सञ्चालन गरिरहेको भन्ने एउटा त्यो कम्प्लिकेसन छ। हामी अरू मिडियम युज गरेर हामी त्यस्ता मान्छेहरूलाई खोज्ने अथवा अरू अरू टेक्निकहरूले लगाएर हामी ती मान्छेहरूलाई खोजिरहेको छौँ। एउटा त्यो अर्को पार्टको कुरा भयो। त्यस्तै अरू चिजको पार्टहरूमा अहिले हामी रिसेन्टली हामी हेडक्वार्टरमा नै साइबर ब्युरो गठन गर्ने उसमा छौँ, जसले गर्दाखेरि हामी चाहिँ यो सेन्ट्रल लेभलमा अरू बाहिरको कन्ट्रीहरूसँग त्यसरी कोअर्डिनेसनको कामहरू गर्ने लगायतको हाम्रो यहाँबाट जुन इन्टरनेट सर्भिस प्रोभाइडरहरूदेखि लिएर जुन यो डेटा प्रोभाइडरहरू जतिहरू छन् अथवा हाम्रो यो भोइस प्रोभाइडरहरू जसले डेटा पनि प्रोभाइड गरिरहेको हुन्छ टेलिकम्युनिकेसनहरू, उहाँहरूसँग कोअर्डिनेसनमा चाहिँ अब हामी त्यो थप उहरू गरेर ती मान्छेहरू आइडेन्टिफाई गर्नलाई एकदम उपयुक्त एउटा चाहिँ नेटवर्किङको चाहिँ बनाउँदैछ अथवा एउटा हामीले त्यो एउटा ड्राफ्ट बनाएको छौँ त्यो नेपाल टेलिकम अथोरिटीसँग मिलेर। त्यो भइसकेपछि पछि त्यो मोनिटर गर्ने निकायबाट चाहिँ त्यो आइसकेपछि हामी त्यसमा अझ थप सक्षम हुन्छौँ यो इन्भेस्टिगेसनको पार्टमा।
भनेपछि यसको लागि अझै सुविधा सम्पन्न हुन तपाईँहरूलाई अलिकति केही बाँकी नै छ।
डेफिनेटली हामीसँग त्यो सबै टेक्नोलोजीहरू अहिलेसम्म हामीसँग फुल छैन, हामी त्यो अपग्रेड गर्ने अवस्थामा चाहिँ छौँ।
र यसको मतलब यो सामाजिक सञ्जालको कर्पोरेट हाउसहरू नेपालमा नहुँदाखेरि पनि यसको समस्या भएको हो।
यसले पनि कम्प्लिकेटेड पार्छ।
यसको लागि पनि तपाईँहरूले केही पहल अथवा केही।
अब यो त अब हामीबाट भन्दा पनि डेफिनेटली हामी त्यसलाई चाहिँ कमसेकम कि चाहिँ तीको चाहिँ कर्पोरेट हाउसहरू हामी कहाँ यहाँ इस्टाब्लिस भएर हामीसँग सर्टेन एग्रिमेन्टमा उहाँहरू जानुपर्छ अथवा गभर्मेन्टसँग सर्टेन एग्रिमेन्टमा जाने गर्छ। त्यसमा चाहिँ ल इन्फोर्समेन्टले सर्टेन क्रिमिनल इन्भेस्टिगेसनको लागि चाहेको डेटाहरू प्रोभाइड गर्न सक्ने अवस्था चाहिँ उहाँहरूले दिनुपर्ने भनेर एउटा सर्टेन क्लजहरू राख्न सक्ने अवस्था जस्तो बाहिरबाट गर्न सक्छ। त्यही हिसाबले हामीले त्यो लेभलको क्रिमिनल देखिन्छ त्यहाँनिर भने अथवा कोर्टले अर्डर गर्यो भनेदेखि चाहिँ त्यो चिजहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भन्ने सर्टेन क्लजहरू राखेर उहाँहरूलाई चाहिँ बाइन्डिङ गरायो भने त्यसपछि उहाँहरूबाट हामीले त्यो पाउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हाम्रो इन्भेस्टिगेसन केही अहिलेको अवस्थामा सहज हुन्छ।
दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ। आजको विसङ्गति बढिरहेको छ, यसलाई नियमन गर्न र यसलाई नियन्त्रण गर्नका लागि के कस्ता कामहरू गर्न बाँकी छ भन्ने विषयमा हामी छलफल गरेका छौँ र कार्यक्रमको अर्को सत्रमा हामी यसलाई अब अनुगमन गरेर नियमन गर्नका लागि के के कुराहरू आवश्यक छ, कसरी यसलाई चाहिँ अझ व्यावसायिक र अझ प्रतिष्ठित र अझ विश्वसनीय। ब्रेक पछाडि
छाडा बन्दै सामाजिक सञ्जाल र अनलाइनहरू बढ्दो विकृति र विसङ्गतिको कसरी गर्ने व्यवस्थापन? डिजिटल मिडियाबारे किन मौनता? आजको सन्दर्भ।
यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा गरेका छौँ सामाजिक सञ्जाल र अनलाइन मिडियाहरूमा देखिएको विकृति र यसले नेपाली समाजमा पारेको प्रभावको विषयमा छलफल गरिरहेका छौँ। छलफलमा तीनजना अतिथिहरूको साथमा हामी यो छलफल केन्द्रित गरिरहेका छौँ। प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की, वरिष्ठ पत्रकार तथा थाहाखबर.कमका प्रधान सम्पादक तीर्थ कोइराला र अपराध अनुसन्धान विभागका डीएसपी दिनेश आचार्यसँग हामी कुराकानी र छलफल गरिरहेका छौँ। तीर्थजी, अब यो कार्यक्रमको तेस्रो सत्रमा म तपाईँसँग जोड्न चाहेँ, नेपाली समाजलाई सामाजिक सञ्जालले र अहिले नेपालमा भएका जति पनि घटनाक्रमहरू छन्, पछिल्ला घटनाक्रमहरूमा जुन किसिमको पब्लिकहरूको चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्, त्यो अभिव्यक्तिहरूलाई आधार मान्यो भने नेपाली समाज कतातर्फ गइरहेको छ भनेर बुझ्ने।
अब सामाजिक सञ्जाल एउटा ऐना मात्रै हो, होइन?
सामाजिक सञ्जालले देखाउँछ नि होइन, सोसाइटी यतातर्फ गइरहेको छ भन्ने त देखाउँछ नि।
देखाउँछ। हामी हाम्रो राजनीति, हाम्रो शिक्षा, होइन, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई त्यसले रिफ्लेक्ट गर्छ, होइन? त्यसलाई सामाजिक सञ्जाल हेरेर तपाईँले एउटा ठुलो रिसर्च गर्न सक्नुहुन्छ, हामी कता गइरहेछौँ भन्ने कुरा त्यहाँबाट छर्लङ्गाउने हो, होइन? हामी अराजकतातिर छौँ कि हामी विशृङ्खलतातिर छौँ कि, त्यो एउटा त्यो प्लेटफर्मले हामीलाई सजिलो बनाइदिएको छ जस्तो लाग्छ मलाई, होइन? अब म एउटा पत्रकारको हिसाबले म त्यसलाई हेर्दाखेरि हामीले धेरै कुरामा सम्हालिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली समाज र सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिहरू, त्यहाँ भएका चाहिँ रमाइला कुरा, नरमाइला कुरा, प्रसङ्गहरू, आक्रोशहरू, सबै कुराहरूलाई हेर्दाखेरि जति पनि जस्तो सेयर भएका कुराहरूलाई हेर्ने हो भने र अनलाइन मिडियाहरू मार्फत पनि सम्प्रेषण भएका समाचारहरू र सूचनाहरूलाई हेर्ने हो भने नेपाली समाजले अलि नेगेटिभ र अलि सेन्सिटाइज कुराहरूलाई नै बढी आत्मसात गर्न चाहेको भन्ने चाहिँ बुझियो।
नेपाली मात्रै होइन, यस्तो कुरा अरू सोसाइटीमा पनि पपुलर हुन्छ हुन चाहिँ, होइन? हामी हलिउड या बलिउडका कुराहरू हेरौँ या बेलायत जस्तो पुरानो प्रजातन्त्र भएको भनिने पश्चिमा प्रजातन्त्रको एउटा नमुना मुलुकमा पनि सन या अरू चाहिने पत्रिकाहरूले जसरी त्यहाँ पपुलारिटी लिन्छन्, तिनको सर्कुलेसन हेऱ्यौँ भने त्यो हुन्छ, होइन? ह्युमन साइकोलोजीले पनि त्यसमा कतिवटा कुरा भन्छौँ नि हामी पत्रकारिताको उसमा चाहिँ नै के अरे क्राइम, सेक्स, होइन, मनी, पावर, त्यसमा एट्र्याक्सन हुन्छ, होइन भन्छौँ। एउटा कम्युनिकेसन साइकोलोजीले पनि त्यो चाहिँ नै भन्छ, होइन? त्यो स्वाभाविक पनि छ। तर त्यसलाई नै मेन स्ट्रिम मानिदिनु भएन र मान्नु भएन होइन। अहिले अब हामी अनलाइन, म अनलाइन हेर्छु होइन, अनलाइन हाम्रो त्यो हिसाबले हामीले त्यस्ता समाचारहरू पनि छिट्टापुट्टा हामी पनि हाल्छौँ होइन।
मैले मोबाइल
त्यसले चाहिँ नि हाम्रो साइटलाई अलिकति अर्को अर्को उसम्म फैलाउन मद्दत गर्छ भन्ने हिसाबले पनि कतिवटा तरकारी पकाउँदाखेरि मसला हाल्छौँ नि होइन, त्यो मसलाको रूपमा प्रयोग गर्न सक्छौँ, तर मसलाको मात्रै तरकारी त हुँदैन होइन। त्यस्ता कुराहरू हुन्छ होइन। तरकारी स्वादिलो बनाउन नुन हाल्छौँ, नुन अलि बढी भयो भने त्यो फेरि खान लायक हुँदैन होइन। त्यो कुराहरू पनि चाहिन्छ। त्यसले कतिवटा कुराहरू हाम्रो सोसल साइटहरूले पनि मान्छेलाई आक्रोश, पीडा, दुःख त्यसलाई भेन्टिलेट गर्ने होइन, त्यसलाई बाहिर निकाल्ने एउटा ठाउँ पनि दिएको छ, त्यसलाई त्यसरी पनि हेरौँ होइन। यी यसका सकारात्मक पक्षहरूलाई नै म बढी हेर्न चाहन्छु। तर अब अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि अनलाइनहरूको पार्टमा चाहिँ नै हामी कहाँ होस्टिङ कम्पनीहरू छैनन्, यहाँ होस्टिङ सर्भर चाहिँ नै हाम्रो राम्रो व्यवस्था छैन, हामीले बाहिरमा भर पर्नुपर्छ होइन। 10,000 महिनाको दिएर होस्टिङ गराउने पनि अनलाइन छन् होइन, महिनाको 4 लाख तिर्ने पनि छन् है। होस्टिङको पनि एउटा पार्ट छ। अब अनलाइन नयाँ प्रविधिको पत्रकारिता भयो, पत्रकारिता नबुझेका मान्छेहरूबाट अनलाइन पत्रकारिता कति धेरै सुरु भए, अनि त्यसले गर्दा त्यसमा कस्तो समाचारले स्थान पाउने, यो समाचार हो कि होइन भन्ने कुरा प्रष्ट नभइकन त्यो समाचार बनिने कारणले गर्दाखेरि अहिलेसम्म हामी यहाँ आइपुगेका छौँ। तर अहिले अनलाइनहरूको समाचार अघि पनि भने एफएमहरूको समाचारको स्रोत बनेको छ है। 600 भन्दा बढी एफएम छन्, रिपोर्टर राख्न सक्ने हालत छैन, अप्ठ्यारो छ। 2500 3000 दिएर रिपोर्टर राखेका छन्, तिनले पनि स्रोत बनाएका छन्। कतिपय अनलाइन टु अनलाइन पनि न्युज गएको छ, अनलाइनको न्युज पत्रिकाहरूले पनि हालेका छन्, टिभीहरूमा ब्रेकिङ न्युज पनि बनेको अवस्था पनि छ होइन। त्यो एउटा विश्वसनीय छैन भन्ने मात्रै होइन। अब क्रमशः के छ भने तालिम प्राप्त पत्रकारहरू अन्य माध्यममा काम गरेका अरू अरू मिडिया जस्तै प्रिन्टमा या अरू अरू इलेक्ट्रोनिक माध्यममा रेडियो या टेलिभिजनमा काम गरिसकेको पत्रकारहरू पनि यो मिडियामा आउने क्रम जारी छ। अब न्युज विक जस्तो पत्रिका बन्द भएर अब अनलाइन मात्रै सुरु गरिसक्यो होइन भने अब टेलिभिजनहरू पनि अनलाइनकै थ्रुबाट आउने, रेडियो पनि अनलाइनबाटै जाने, यो प्रविधिले अब आउँदो एक दशक या दुई दशकभित्रमा यसले ठुलो ठाउँ लिनेछ। भोलि यसले विश्वसनीय नभइकन सुखै छैन। जहाँ बढी प्रतिस्पर्धा हुन्छ त्यहाँ विश्वसनीयता ग्रहण के अरे त्यसलाई विश्वसनीय बनाउने या विश्वसनीयता कायम गर्ने होडबाजी पनि अवश्य हुन्छ। त्यसैले यो पार्टलाई पनि हामीले हेरेर गयौँ भने अनलाइनको भविष्य पनि छ र अनलाइन पत्रकारितालाई विश्वास नगरिकन अबको पत्रकारिता हुँदैन। अनलाइन पत्रकारितालाई विश्वसनीय नभइकन नबनाइकन पनि हामी पत्रकारको भविष्य पनि छैन।
मनोहरजी, मैले उहाँको कुरासँगै जोडेर तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। अनलाइन मिडिया सञ्चालन गर्ने सन्दर्भमा यति धेरै समस्याहरू छन् भन्ने बुझ्दा बुझ्दा अब समस्याहरूको पहाड त तपाईँहरूले भर्खर देख्न थाल्नुभयो। भनेपछि हामीकोमा यस्ता समस्याहरूलाई पहिचान गर्नुभन्दा अगाडि नै हामी कुनै पनि नयाँ काम सुरु गरिहाल्ने खालको जुन एउटा परम्परा बस्यो, त्यसैले गर्दाखेरि पनि समस्या आयो। अब समस्याहरू धेरै पहाड थपेपछि बल्ल समाधानका उपायहरू खोज्ने जुन एउटा परिपाटी छ, हाम्रो जुन एउटा परम्परागत परिपाटी, त्यो परिपाटी अनलाइन पत्रिकाको सन्दर्भमा पनि प्रेस काउन्सिलले देख्यो भन्न मिल्छ?
अब यो कस्तो भन्नुहुन्छ भने यो कुनै पनि नयाँ प्रविधि आउँछ, कुनै पनि नयाँ प्रोग्रामहरू आउँछ, कुनै कुनै नयाँ कुराहरू आउँछ, त्यो नयाँ आउँदाखेरि त्यसले एउटा के भने निश्चित दिशा र गति लिइसकेको हुँदैन। त्यो बेला त्यो क्षेत्रमा समस्याहरू के भने देखा पर्छन्, तर जहाँ समस्या देखा पर्छन् अनि त्यहाँ के भनेदेखि समाधान खोजिने हो। समस्या नभइकन के भनेदेखि समाधान खोज्ने कुरा काल्पनिक कुराहरू हुन्छ। त्यसकारण त तीर्थजीले बडो सही कुरा गर्नुभएछ। अबको के भनेदेखि नेपालको मात्र होइन, विश्व पत्रकारिताको के भनेदेखि भविष्य भनेको अनलाइन मिडियाको, त्यसलाई इन्कार गर्नै सकिँदैन। जुन चिज चाहिँ नयाँ के भनेदेखि आएको छ त्यसमा के भने समस्याहरू पनि नयाँ देखा पर्छन्। त्यसैले यसलाई गरेको भनेको के हो भने यसलाई व्यवस्थित गर्ने हो, यसलाई जिम्मेवार र उत्तरदायी बनाउने हो, यसको संरक्षण र सम्वर्धन के भने गर्ने हो। जस्तो अर्को तपाईँलाई म अनुरोध गरौँ, खास गरेर राज्य व्यवस्थाको प्रत्यक्ष प्रभाव समाजमा पर्छ, राज्य व्यवस्थाको प्रत्यक्ष प्रभाव समाजमा पर्छ। जस्तो नेपालकै अहिलेको सन्दर्भमा हेर्नुहोस्, हिजो लामो समयसम्म नेपालमा राजतन्त्रात्मक व्यवस्था भयो, त्यसको अन्त्य भयो। अहिले के भनेदेखि मुलुकले राजनीतिक व्यवस्था चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई के भने अङ्गीकार गरेको छ। राजतन्त्र त अन्त्य भयो, तर गणतन्त्र संस्थागत भइसकेको स्थिति के भने छैन। र यो स्थितिमा के हुन्छ त भन्दाखेरि एउटा के भनेदेखि आर्थिक स्थिति, सामाजिक स्थिति, सांस्कृतिक स्थिति तरल हुन्छ, अस्थिर हुन्छ। त्यो अस्थिरतामा चाहिँ सकारात्मक पक्षहरू कमजोर बन्ने, नकारात्मक प्रवृत्तिहरू प्रभावी बन्छ। यो यहाँ नेपालमा मात्रै सबै देशको के इतिहासमा यो पाइन्छ। त्यसकारण अहिलेको यो स्थितिमा के भने यो अहिले के भनेदेखि राजनीतिक कारणले पनि के भनेदेखि अहिले यहाँ के भने अस्थिरता के भने स्थिरता आइसकेको छैन, भएको हुनाले अहिले नकारात्मक प्रवृत्ति प्रभावी भएको छ। तर नकारात्मक प्रवृत्ति दिगो र टिकाउ लामो समयसम्म हुन सक्दैन, त्यसको अन्त्य चाँडो हुन्छ। अन्तिममा के भने सकारात्मक पक्ष इस्ट्याब्लिस हुनैपर्छ। भएको हुनाले अहिले के भने अनलाइन मिडिया र सामाजिक सञ्जालहरूमा
तपाईँले भनेको जस्तो त्यो स्थापित हुनैपर्छ भन्ने अवस्था आइपुग्ने अवस्थासम्ममा विश्वसनीयता नै गुम्छ कि भन्ने खतरा आइसक्यो क्या यहाँ त।
होइन त्यति अतालिहाल्नु पर्ने के स्थिति छैन। पहिला सुरुवातमा हेर्दाखेरि
तपाईँ आज बजारमा सडकमा हिँड्ने पब्लिकलाई गएर सोध्नुहोस्, कुनै पनि जुनसुकै सामाजिक सञ्जालमा आएको कुरा वा अनलाइन मिडियामा आएको विषयलाई लिएर तपाईँ आम पब्लिकलाई गएर सोध्नुहोस्, आम पब्लिकले विश्वास गर्ने आधार उसले पर्सेन्टेजमा डिफाइन गर्छ, यसलाई यति प्रतिशतसम्म विश्वास गर्न सकिन्छ भन्ने खालको स्थितिको निर्माण भइसकेको छ। त्यसैले प्रेस काउन्सिलले त अझ चाँडोभन्दा चाँडो यो विषयमा अलि बढी तदारुकता देखाउनु पर्छ कि भन्ने हो क्या।
एकदम हामीले यो कुरालाई जस्तो के भने अनलाइन मिडियाको भविष्य पनि छ, यो प्रति अविश्वास पनि बढ्दो छ। त्यसकारण के भने यसको के भनेदेखि समस्या समाधानको लागि चाहिँ खास गरेर अनलाइन मिडियाहरूलाई के भने विश्वसनीय बनाउनको लागि प्रेस काउन्सिलले अहिले सबै ध्यान अनलाइन मिडियामाथि केन्द्रित गरेको छ। र हामी के चाहन्छौँ, अनलाइन मिडियाको जो भविष्य छ त्यसको संरक्षण गर्नुपर्छ, यसमा भएका के भने विकृत विसङ्गतिहरूको निराकरण गर्नुपर्छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ भनेर हामी नियमित रूपमा अहिले के अनुगमन गरिरहेको छौँ। अहिले पनि मैले तपाईँलाई अनुरोध गरेँ, अहिले प्रेस काउन्सिलले अनलाइन मिडियाको अनुगमन गर्न के भनेदेखि लाई अलिकति सक्रियतापूर्वक गरिसकेपछि यसप्रतिको विश्वसनीयता पनि अभिवृद्धि भएको छ। यसमा भएका के भनेदेखि समस्याहरू पनि के भने क्रमशः के भने समाधान हुँदै गएका छन्।
म अलिकति एड गरौँ है उहाँसँग।
हुन्छ, प्लिज।
अब कस्तो भयो भने प्रेस काउन्सिलले अनुगमन गर्ने भन्ने कुरा छ क्या, अनुगमनले मात्रै पनि पुग्दैन होइन, यसमा ट्रेन्ड म्यान पावर चाहियो, यसलाई फेसिलिटेट पनि गर्नु पर्यो। हामी कहाँ तालिम दिने संस्थालाई फेसिलिटेट गरिदिनु पर्यो। जस्तै म नेपाल प्रेस इन्स्टिच्युटको कुरा गर्छु, नेपाल प्रेस इन्स्टिच्युटले तालिम दिन सक्छ, यो 30औं वर्षदेखि चलेको संस्था हो होइन, उसको माध्यमबाट केही गर्न सकिएला। अथवा ट्रेन्ड म्यान पावर यसभित्र आउने, पत्रकारिताको आचार संहिताभित्र रहेर, यो पनि पत्रकारिता हो है होइन, पत्रकारिता बुझेको मान्छेहरू, पत्रकारिताको आचार संहिता बुझेका मान्छेहरू र तालिम प्राप्त मान्छेहरू, यो त पत्रकारिता र प्रविधिको संयोजन हो नि अनलाइन त। त्यो दुईटाको संयोजन मिलेको मान्छेहरू जति आउँछन्, जति जिम्मेवार मान्छेहरू यो सेक्टरमा आउन सक्छ होइन, त्यति नै यो बढी जिम्मेवार हुन्छ। तपाईँ तलब राम्रो दिनुहोस् होइन, तपाईँ तालिम प्राप्त मान्छे यसमा चाहिँ नि बढी आउने व्यवस्था गर्नुहोस्, तालिमको व्यवस्था गर्नुहोस् होइन, अघि भने होस्टिङको लागि राम्रो कुरा गरौँ, यसलाई मान्यता प्राप्त चाहिँ नि हिसाबले एउटा डेली पेपरको सम्पादकले जति अहिले न डेली पेपरको सम्पादक भन्छ, यो अनलाइन पेपरको चाहिँ नि सम्पादक भन्ने, अथवा अनलाइन पेपरको पत्रकार भन्ने, अनलाइन पेपरको चाहिँ नि फोटोग्राफर भन्ने, उसलाई हामी जति जिम्मेवार बनाउन सक्छौँ ऊ त्यति जिम्मेवार हुन्छ। अब अहिले त्यो पार्ट पनि हामी कहाँ छैन। अब जसरी पनि सुरु भएका छन् होइन, यो आउनु अगाडि चाहिँ नि मार्केट रिसर्च गरेर मात्रै आउनु पाउने व्यवस्था पनि हुनुपर्छ होइन, किनभने अहिले हामीले भोगिसक्यौँ, टेलिभिजनको हकमा पनि भोगिसक्यौँ। टेलिभिजनहरू आए मार्केट रिसर्च नगरिकन हालत पत्ला भयो, कति बन्द भए, कति के गर्नु भनेर घिटीघिटी भए पनि चलिराखेका छन्।
यो सबै मामलामा प्रेस काउन्सिलकै भूमिका सबैभन्दा महत्त्वपूर्ण रह्यो।
त्यो सुरुमै आउनु अगाडिदेखि आइसकेपछि पनि कन्टिन्यू त्यसलाई फलो गर्ने, त्यसलाई निगरानी गर्ने, त्यसलाई व्यवस्थापनमा फेसिलिटेट गर्ने, त्यसलाई कारवाही भन्दिनँ म, म्यानेज गर्नलाई फेसिलिटेट गर्दै जाने काम स्टेटको हो। त्यो प्रेस काउन्सिल माध्यमबाट हुनसक्छ या सूचना विभाग हुनसक्छ या के माध्यमबाट हुन्छ, त्यो माध्यमबाट हामी जान सक्यौँ भने यसमा आएका अप्ठ्याराहरू अनि त्यतिखेर कारवाही गर्न पनि सुहाउँछ नि।
सुहाउँछ।
तपाईँ केही फेसिलिटेट नगर्ने अनि कारवाही चाहिँ गर्छु भन्ने के अधिकार छ कारवाही गर्ने?
मैले यही कुरा जोड्न चाहेँ कि आउन दिँदाखेरि नै हामीले अलिकति चाहिँ त्यसका चाहिँ बन्देजहरू अथवा केही कुराहरूलाई रेगुलेट गरेर आउन दिएको भएदेखि यो खालको समस्याहरू त आउने नै थिएन नि त।
त्यसैले त्यो पाइँदैन।
हामीले प्रवेश दिइसकेपछि त नराम्रा कुरा पनि त्यत्तिकै आए, राम्रा कुरा पनि त्यत्तिकै आयो भनेपछि अब तपाईँले त्यो भिडबाट चाहिँ राम्रो र नराम्रो बल्ल पन्छ्याउनु खोज्नु पर्ने भयो कि। अहिलेको समस्या त्यही त हो नि।
सही कुरा हो। त अनलाइन मिडियाको सन्दर्भमा नेपालमा के भने त्यही नै भयो। जति बेला हामीले त्यो विषयमा के भनेदेखि यसरी आउला भन्ने सोच्ने बनाएका थिएनौँ, होइन?
तर एफएमको पनि लगभग यस्तै छ इतिहास।
यो विषयमा हामीले अनुमानै गरेका थिएनौँ, त्यो यो ठुलो बाढीको रूपमा आयो। तर त्यसलाई अहिले के अरे म्यानेज के नै गर्नु पर्यो। अब अर्को म दोस्रो कुरा तपाईँलाई के भन्छु भने जस्तो सामाजिक सञ्जाल फेसबुक र के भनेदेखि फेसबुक र ट्विटर, आज फेसबुक र ट्विटर चलाउने नेपाली नागरिकको सङ्ख्या अत्यधिक छ, यो राज्यलाई थाहा छ। तर त्यसबाट अब राज्यको के भने निकायहरू पनि के भन्दैछ, त्यसका पदाधिकारीहरू पनि के भन्दैछन्, अथवा समाजका जिम्मेवार मान्छेले के भन्दैछन्, फेसबुकको प्रयोग र ट्विटरको दुरुपयोग भयो, त्यसमा नकारात्मक कुरा आयो भन्ने कुराहरू अहिले गुनासाहरू सुनिन्छ। जब नागरिकहरूले जुन चाहिँ माध्यम सबभन्दा बढी के भने चलाउँछ, उसको इन्ट्रेस्टको विषय, चाखको विषय छ, त्यो विषय त्यो चलाउँदाखेरि के भनेदेखि यो यसरी चलाउनु पर्छ, यसलाई यसरी के भने गलत तरिकाले चलाउँछ, यसको हानि यस्तो गर्छ, यसलाई सकारात्मक चलायो भने यसको परिणाम फलदायी यस्तो हुन्छ भनेर राज्यले अहिलेसम्म त्यो विषयमा के चासो दियो त? केही गरेको देखिएको छ? गर्नु पऱ्यो भने राज्यले यो विषयमा त्यही एवेरनेस त चलाउनु पर्यो, त्यो विषयमा ल बनाउनु पर्यो जो नागरिकले भन्छ। अनि त्यसपछि त्यो विषयमा ध्यान चाहिँ राज्यको नजाने, अनि त्यसका आएका के नकारात्मक प्रवृत्तिलाई हेरेर मात्रै यो खत्तम भयो गयो भनेर त भएन। अब अहिले यसमा के आवश्यकता जस्तो भने फेसबुक र ट्विटरको विषयमा पनि धेरै मान्छेले त्यो विषयको कुनै महत्त्व अर्थ नबुझिकन के भने फेसबुक र ट्विटर चलाएको स्थिति छ।
मैले यसमा अलिकति दिनेशजीलाई जोड्न चाहेँ। दिनेशजी, फेसबुक र ट्विटर र यस्ता सामाजिक सञ्जालहरू प्रयोग गर्ने अहिले बढी प्रयोग भएको हुनाले मैले त्यो दुईटाको नाम लिएँ, अरू धेरै पनि छन् प्रयोग हुनेको सन्दर्भमा कुरा गर्दै। यो दुईटा प्रयोग गर्नेहरूले कानुनी रूपमा तपाईँको समस्या नआउने गरेर प्रयोग गर्नका लागि कसरी प्रयोग गर्दा ठिक हुन्छ र के के कुराहरू गर्नुहुन्छ, के के कुरा गर्नु हुँदैन भन्ने कुरामा अलिकति पब्लिकले पनि जान्न चाहेको विषय भएको हुनाले त्यो कुरा तपाईँले अलिकति प्रस्ट्याइदिनुहोस् न।
नर्मली अब जुन युजरहरू हुन्, युजरले सुरुमा यो यदि यो सामाजिक सञ्जाललाई रेस्पोन्सिबली युज गर्ने हो भनेदेखि चाहिँ यो सब टाइपको समस्या आउन सक्ने अवस्था थिएन। तर अब अहिले धेरैजसो हामीले अब दुईवटा पार्टबाट हेर्नुपर्छ। अब यहाँनिर यो युजरहरूको पार्टमा एउटा चाहिँ नोइङली काम गरिरहेका छन्, एउटा अननोइङली गरिरहेछन्।
हजुर,
जस्तो जो मान्छेले नोइङली इन्टेन्सनली गरिरहेको छ ती मान्छेले डेफिनेटली सर्टेन कानुनी कारबाहीको दायरामा आउनुपर्छ। अननोइङली गरिरहेको छन् कति मान्छेहरूलाई थाहै छैन मैले यो गर्नु हुन्छ कि हुन्न भन्ने कुरा, किनभने हाम्रो यो कानुनमा ए धेरै कुरा ए यस्तो पनि रहेछ है भन्ने कुरा डेफिनेटली यी चिजहरू यसमा कानुनमा जुन उल्लेख गरिदिएको कुराहरू छन् त्यसमा डेफिनेटली तोकिदिएको छ। जुन कुराहरू हाम्रो अर्को नर्मली अरू जीवनमा हामीले युज नगर्दा पनि हामीले पर्सनली इन्डिभिजुअल युज गर्दा पनि त्यो शब्दहरू युज गर्न हुँदैन अथवा त्यो टाइपको यो जुन वर्डहरूदेखि लिएर भन्ने हुँदैन। अब यसमा अर्को थप कुराहरू के हुन् भनेदेखि त्यसरी युज भएको एउटा चाहिँ युजर आफै अथवा जो मान्छेले आफैले लेखिएको छ त्यो एउटा भयो, अर्को चाहिँ त्यसलाई चाहिँ अरू मान्छेसम्म पुर्याउने माध्यम अथवा उसको सब एक किसिमले सेयर गर्ने भनौँ अथवा लाइक गर्ने भनौँ, ती चिजको कुराहरूलाई जुन चिज गलत चिजहरू हो ती कुराहरूलाई सेयर गर्ने लाइक गर्ने जुन चिजहरू नर्मली उसलाई थाहा नहुन सक्छ। त्यस कारण चाहिँ उसले युज गर्दाखेरि चाहिँ डेफिनेटली त्यस्ता कन्टेन्टहरू जुन छन् जुन कन्टेन्टहरूले चाहिँ अन्य व्यक्तिको चाहिँ इन्डिभिजुअल मान्छेलाई अथवा चाहिँ कुनै व्यक्ति समुदाय विशेषलाई त्यसको चाहिँ विरुद्धमा लेखिएको कुनै चिजहरू छन्, त्यस्ता कुनै उहरू छन् भनेदेखि त्यस्ता चिजहरू लाइक गर्नु भएन, त्यस्ता चिजहरू सेयर गर्नु भएन, त्यस्ता चिजहरू ओपन गरेर आफूले उ गर्नु भएन अथवा त्यस्ता कुनै उसको अनावश्यक उसको आफूमा आएको मेसेजहरू त्यस्ता त्यस्ता लिङ्कहरू दिएको छन्, जुन लिङ्कहरू खोलिदिँदाखेरि अटोमेटिकली विभिन्न उसमा सेयर भएर गइरहेको हुन्छन्। हामीले धेरै दिन चाहिँ कुनै लिङ्क आइदिएको हुन्छ, थाहा हुँदैन, खोल्छ, यति भल्गरहरू सबैको उसमा इनबक्सहरूमा अरूमा गइरहेको हुन्छ। त्यस्तो उसबाट देखेको छ नि यो चाहिँ स्प्याम हो भन्ने थाहा हुँदैन, उसलाई चाहिँ यतिखेर चाहिँ के आएछ भनेर थाहा नहुने मान्छेहरूले त्यसरी खोलिदिइरहेको हुन्छन्। भनेपछि त्यस्ता चिजहरू खोलिदिनु भएन। भनेपछि यति चिजहरू कमसेकम एटलिस्ट जाने भनेदेखि कमसेकम यो उसबाट ए मैले त यो सर्टेन चिजहरू अथवा जुन साइबर क्राइमले तोकेको छ यी चिजहरू गर्नु हुँदैन भन्ने कुराहरू तोकिदिएको छ, त्यो चिजबाट बच्यो भनेदेखि यी चिजहरू धेरै चिजहरू कम हुन जान्छन्। इन्टेन्सनली लेख्ने बाहेक अरू अननोइङली गरेको धेरै जसो हामी कहाँ जति देखिन्छ यी अननोइङली गइरहेको कुराहरू छन्, यी चिजहरूमा हामीले कन्ट्रोल गर्न सकिन्छ। त्यो कन्ट्रोल भयो अथवा युजरहरूले थाहा पाए मैले चाहिँ यो चिज गर्नु हुँदैन अथवा सर्टेन प्राइभेसीहरू मैले मेन्टेन गर्नुपर्छ भन्ने चिजहरू गऱ्यो भने अरू मान्छेले त्यो क्राइम गर्न अर्को मान्छेले ट्राई गर्यो भने पनि नसक्ने अवस्था नै हुन्छ, आफू प्रोटेक्सन पनि हुन्छ। त्यसमा त्यो गर्ले गर्दाखेरि कमसेकम एटलिस्ट मैले कुनै मान्छेको सेयर गर्नु, कुनै मान्छेले लेखेको ऊहरू सेयर गर्नु पऱ्यो भने त्यसको कन्टेन्टहरू के छन् त, ती कन्टेन्टहरूले कसैलाई हार्म गरेको छ कि छैन अथवा कानुनको विपरीत छन् कि छैनन् ती कन्टेन्टहरू, अथवा त्यो मैले लाग्नु
भनेपछि तपाईँहरूले साइबर क्राइमसँग सम्बन्धित विषयहरू को बारेमा पनि अलिकति अवेर गराउनु र एडुकेट गराउन जरुरी देखियो। यसको लागि तपाईँहरूको केही प्लान केही छ?
डेफिनेट होइन। यस्ता हामीले बेला बेलामा
तपाईँहरूले आफैहरूले चाहिँ केही प्लान बनाएर यसरी अलिकति यो साइबर क्राइमको विषयमा चाहिँ हामीले अलिकति एडुकेट गर्नु पर्यो सोसाइटीलाई भनेर केही त्यस्तो गर्नुभएको अथवा?
होइन, हामीले नर्मली यो हिसाबले बेला बेलामा हामीले यो सबै उसको हाम्रो आफ्नो कम्युनिटी पुलिसिङको थ्रुबाट भए पनि अथवा हामी आफैले पार्ट्स पम्पलेटिङहरूको थ्रुबाट भए पनि अथवा हामी यो विभागको थ्रुबाट चाहिँ यस्ता डिरेक्टिभहरू कमसेकम यो चिजहरू यसरी युज नगर्नुहोस् है, अथवा यो चिजहरू चाहिँ कानुनभन्दा विपरीत कुराहरू नि यसले गऱ्यो भने चाहिँ तपाईँ कानुनी दायरामा आउनुहुन्छ भनेर, अथवा यो कानुनभन्दा विपरीत कुराहरू तपाईँले यस्ता यस्ता क्राइमहरू नगर्नुहोस्, यसरी यो सञ्जालहरू युज गर्दाखेरि यो चिजहरू गर्नुहोस् भन्ने हिसाबले हामीले बेला बेलामा त्यस्ताहरू ती टाइपका पम्पलेटहरूदेखि लिएर कम्युनिटी पुलिसलाई युज गरेर सर्टेन ठाउँमा अथवा चाहिँ कुनै हाम्रो सर्टेन प्रोग्रामहरूमा यो चिजहरू चाहिँ गर्नुहुन्न है भन्ने हिसाबले हामीले अवेरनेस गराउने कामहरू चाहिँ हामी डेफिनेटली गरिरहेछौँ।
वरुणकुमारजी, जसो पुलिससँग सुरक्षाकर्मीसँग पनि मिलेर प्रेस काउन्सिलले पनि अलिकति यो विषयलाई पनि अलिकति अवेरनेसको रूपमा लानलाई केही कामहरू गर्न सक्ने सम्भावना हुन्छ?
छ, किन नहुने। जस्तो हामी अहिले जस्तो के भनेदेखि प्रहरीसँग राज्यका अन्य निकायहरूसँग पनि खास गरेर अनलाइन मिडियाको विषयमा अनि यो के भनेदेखि फेसबुक भयो, ट्विटरहरूको विषयमा यसले के समस्याहरू ल्याइरहेको छ। यो समस्याहरू भनेको के भने कुनै एउटा प्रहरीको मात्रै समस्या होइन, प्रेस काउन्सिलको मात्रै समस्या होइन, अथवा राज्यको कुनै निकायको मात्रै समस्या, यो त सबै समाजको एउटा के भने राष्ट्रको के भने समस्या हो। यो समस्यालाई के के हुन् त्यसको आइडेन्टिफाई गर्ने, त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर हामी निरन्तर विभिन्न निकायहरूसँग हामी के भने अन्तर्क्रिया गरेका छौँ। यस क्रममा प्रहरीहरूसँग पनि हामीले निरन्तर अन्तर्क्रिया हामीले के भने गरेका छौँ। पहिलो कुरो त के हो भने अहिले डिएसपी साहबले बडो ठिक कुरा गर्नुपर्छ। धेरै के भने यसको दुरुपयोग भनेको चाहिँ अन्जानवश भएको छ, त्यसको विषयमा कुनै नलेजै नभएर, ज्ञानै नभएर भएको छ भन्ने त सही कुरा हो। र थोरै मान्छे जुन इन्टेन्सनली जसले के भने आपराधिक मनोवृत्तिबाट प्रेरित भएर व्यक्तिलाई समाजलाई हानि हुने गरेर यो के भने फेसबुक र ट्विटरलाई के भने प्रयोग गरिरहेको छन् अधिकांश। त्यस कारण के भने यदि हामीले यो विषयमा एवेरनेस प्रोग्राम सञ्चालन गर्न के भने सकियो भने यसको के भनेदेखि समस्या अधिकांश समस्या समाधान हुन्छ। अनि जसले यसलाई के भने इन्टेन्सनली क्रिमिनल माइन्डको साथ यसलाई प्रयोग गरिरहेछ ऊ छुट्टिन्छ, उसलाई के भने कानुनको दायरामा ल्याउनु। त्यस कारण यसमा गर्नुपर्ने आवश्यक छ सामाजिक सञ्जालको विषयमा भने एउटा त सामाजिक सञ्जाल भनेको के हो, यसको महत्त्व के हो, कसरी सञ्चालन गर्नुपर्छ भन्ने लगायतमा एवेरनेस प्रोग्राम सचेतता अभियान चलाउनुपर्छ। यो सचेतता अभियान प्रहरीले मात्रै चलाएर के हुँदैन, यो नागरिक सिभिल लेभलमा, नागरिक समाज लेभलमा के भने यसलाई चलाउनु पर्छ। एउटा म उदाहरणै भनौँ, ए भाइ एउटा गाविसमा फेसबुक चलाउने कति छन्, त्यही गाविसले आयोजना गरिदियो भने त एउटा कार्यक्रम त्यहाँ सबै फेसबुक युजरहरूलाई यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यसको महत्त्व बुझाइदियो भने यसरी लिएर गयो भने के हुन्छ भने यसलाई गर्न सकिन्छ। पहिलो कुरो त एवेरनेस प्रोग्राम। दोस्रो भनेको चाहिँ जब यो भित्र हरेक व्यवसायमा हरेक प्रवृत्तिभित्र क्राइम क्रिमिनलहरू पनि घुस्छ, त्यो क्रिमिनलहरूलाई तपाईँले सम्झाएर हुँदैन, उसलाई त कानुनको दायरामा ल्याउनै पर्छ। त्यसको साथै के पनि आवश्यकता छ भने फेसबुक र ट्विटरको प्रयोगमा जसले क्रिमिनल माइन्ड क्रिमिनल एक्टिभिटीको रूपमा के भने त्यसलाई प्रयोग गर्छ, त्यसलाई चाहिँ के भने कानुनको दायरामा ल्याउने स्पष्ट कानुनी व्यवस्था हुनुपर्छ।
मैले तीर्थजीलाई यो अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ, मैले यो विषय जसो अनलाइन मिडियाहरूमा ले गरेका त्यस्ता प्रोभोक गर्ने किसिमका, सेन्सिटाइज गर्ने किसिमका र एकदमै गलत किसिमका सामग्रीहरू पनि प्रसारण भइरहेको, प्रकाशित भइरहेको अवस्थामा नियम कानुनले बाँध्ने तहमा कुन हदसम्मको नियम कानुनले बाँध्यो भने यस्ता खालका समस्याहरू समाधान हुन सक्छन्?
अब त्यसका लागि धेरै समस्या ठुलो देख्दिनँ म। त्यो चाहिँ पत्रकारको आचार संहिता छ, त्यो उल्लङ्घन भयो भने प्रेस काउन्सिलले हेर्छ, त्यसमा समस्या छैन।
प्रेस काउन्सिल
यसमा समस्या के हो भने यसमा आउने जनशक्तिलाई उपयुक्त तालिम र आचार संहिताको बारेमा नलेज हुने खालको रिफ्रेसरहरू चाहियो। त्यति भयो भने पुग्यो। तर अब यसलाई अरू ढङ्गले फेसिलिटेट गर्यो भने अझ राम्रो होइन, नभएदेखि यो त्यति ठुलो समस्या बन्छ जस्तो लाग्दैन। अब
भनेपछि यसको लागि प्रेस काउन्सिलले अलिकति फेसिलिटेट गरिदियो भने यो समस्या समाधान हुने रहेछ।
गर्नु पर्यो होइन। अब
अलिकति ट्रेन्ड म्यान पावर र तपाईँको नलेजेबल म्यान पावरको इन्ट्री त्यो अनलाइन मिडियामा अथवा कुनै पनि सञ्चार माध्यममा हुने खाल चाहिँ उहाँहरूले क्रिएट गरिदिनु पर्यो।
इन्ट्री हुने त्यसका लागि त्यो वातावरण क्रिएट गरिदिनु पर्यो होइन। अब मिडिया हाउस चलाउने आफैले पनि त्यो दायित्व राख्नुपर्छ होइन। म बाहिरबाट जस्तो पनि मान्छे ल्याएर म मिडिया चलाउँछु भन्ने सोचाइ पनि म्यानेजमेन्टले राखिदिनु भएन होइन। सम्पादकले पनि त्यो ढङ्गको म्यान पावर सेलेक्सनमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। सम्पादक आफै जिम्मेवार हुनुपर्छ। पत्रकारिता त्यस्तो व्यवस्था हो, व्यवसाय हो। अब अर्को अघि सामाजिक सञ्जालको म अलिकति जोड्न चाहन्छु। यसमा धेरै समस्या छैन। अब सारा गाविसले या उसले स्टेटले नै यसलाई चाहिँ नि उ गर्नुपर्छ, सचेतना गर्नुपर्छ। हात धुनेको गरोस् कि लिट्रेसीको गरोस् कि मानवाधिकारको गरोस्, स्टेट त्यत्रो सक्षम छ जस्तो मलाई लाग्दैन। त्यो पनि अहिले गर्दा गर्दै झाँगाझोली भइसकेको स्टेट छ हाम्रो होइन। यो केही यसले केही गर्छ भन्ने मलाई अहिलेको अवस्थामा धेरै आशा म गर्दिनँ। त्यसका लागि सोसल साइटमा यति बुझिदिए हुन्छ भन्ने कुरा म्यासेज काहीँ त्यही सोसल साइट खोल्दाखेरि ठ्याक्क आउने व्यवस्था यसमा लेख्दाखेरि तपाईँ बाटोमा उभिएर जे जे बोल्न सक्नुहुन्छ, बोल्न मिल्छ, त्यति कुरा मात्रै तपाईँले यसमा राख्न सक्नुहुन्छ। अझ उहाँले त अघि भनिदिइसक्नुभयो, यो सोसल साइटमा लेखेको लाइक गऱ्यो भने पनि तपाईँ त्यो मतियार हुनुहुन्छ भन्ने आयो। बोलेकोमा ताली पड्कायो भने कारवाही हुन्छ भन्ने जस्तै त हो नि त्यो त होइन। भने त्योसम्म त्यो हदको कारवाही। अब योसँग अभिव्यक्ति स्वतन्त्रता कहाँनिर जोडिन्छ या कहाँ छुट्टिन्छ त्यो पनि प्रष्ट हुनु पर्यो। ती दुई चारवटा कुराहरूलाई कुनै माध्यम, त्यही इलेक्ट्रोनिक माध्यमबाटै, अरू माध्यमबाट दिएर पनि पुग्दैन, त्यसरी गऱ्यो भने बेटर हुन्छ जस्तो लाग्छ।
दिनेश दिनेश अहिले उहाँको कुराबाट पनि केही अलिकति अहिले तत्कालै हामीले जस्तो अहिलेको यो बहसबाट पनि केही निर्गोल निकालेर तत्कालै केही गर्न सकिने कुरा तपाईँहरूले केही सोच्नुभयो?
होइन, अब तत्काल गर्ने भनेको त
जस्तो अहिलेकै डिस्कसनबाट पनि केही कुरा चाहिँ जस्तो तीर्थजीले भनेको कुरा अथवा उहाँले भनेको मध्येबाट तपाईँलाई केही कुरा चाहिँ हामीले अहिले तत्कालै गर्न सक्छौँ, यो चाहिँ गरिहाल्न सकिन्छ र यो गर्नको लागि हामी प्रयास गर्छौँ भन्ने जस्तो केही कुरा लाग्यो?
होइन, हामीले डेफिनेटली यो सामाजिक सञ्जाल प्रयोग गर्नको लागि चाहिँ के के गर्न उपयुक्त हुन्छ, के के उपयुक्त हुँदैन भन्ने कुरा नेपाल पुलिसको वेबसाइट छ, हामी त्यसमा नि ल्याएर यो चिज गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ यो चाहिँ कानुनभन्दा विपरीत चिज हो, तपाईँले यो चिज नगर्नुहोस् भनेर हामीले आफ्नो वेबसाइटमा यो पहिला पनि बेला बेलामा हामीले त्यसरी न्युजहरूमा हालिदिने गरेका छौँ, त्यस कारण त्यसरी राखिदिने गरेका छौँ। त्यस कारण यो एक किसिमको अवेरनेस डेफिनेटली त्यहाँ पनि भिजिटरहरू हुन्छन्, उहाँहरूबाट नै आउँछ। त्यसपछि हामीले अरू लोकल युजहरू त्यसरी युज गर्न सकिन्छ।
कति कति त फेसबुक आफैले पनि बन्द गरिदिन्छ। तपाईँले अश्लील फोटोहरू अलिक राखिदिनु भयो भने त्यो तेरो अश्लील भयो, तँलाई कारवाही 3 दिन चलाउन पाउँदैनस् भनेर बन्द गरिदिन्छ, उसैले गर्छ। त्यो पनि छ, त्यसलाई पनि उनीहरूले स्क्यान गरिराखेका हुन्छ, हेरिराखेका हुन्छ, मोनिटर गरे हुन्छ
स्क्याम गर्नु
त्यो त गर्छ, तर पनि अब कति त
होइन। अब हाम्रो चेतनाको हिसाबले कस्तो भइदियो भने कसैले राम्रो लाग्यो खसी काटिराखेको तस्बिर राख्यो, या कोही चाहिँ नि म हजुरबा खस्नुभयो, हजुरबाको लाससँग सेल्फी हाने हुन्छ।
फोटो राखिदियो।
अलिक हामी कति संवेदनशील हुन्छ मान्छे, त्यो नराखिदिए हुन्थ्यो भन्ने छ। अब त्यो चाहिँ कति त्यही चेतनामा पनि
अब आर्यघाटमा पुगेर चितामा जलाइरहेको दृश्य पनि हामी राखिरहेका हुन्छौँ होइन।
दृश्यहरू होइन, त्यो पार्ट चाहिँ
त्यो अलिक बढी हामीले कता कता सामाजिक कुराहरूलाई पनि त्यो ख्याल नगरी व्यक्ति व्यक्तिको सोचाइमा पनि भर पर्छ।
त्यो व्यक्ति व्यक्तिको सोचाइमा पनि भर पर्छ।
त्यस कारण यस्ता कुराहरूको विषयमा पनि अलिकति त्यो हुन जरुरी छ। अब वर्णजी, हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। एक लाइनमा अब जिम्मेवार निकाय तपाईँ नै हो, सरकारी संयन्त्र भने पनि सबै निकाय हेर्ने पनि तपाईँ नै हो, रेगुलेट गर्ने यो सारा चिजलाई गर्ने संयन्त्रमा तपाईँ नै हुनुहुन्छ। संयन्त्रलाई एकदमै रेगुलेट गर्नको लागि अहिले उठेका कुराहरूमध्ये केही कुराहरूलाई लागू गरेर तत्कालै केही गर्न सकिने केही आधार तय गर्नु म तपाईँले
यसको पहिलो कुरो त अहिले जस्तो तीर्थजी डिएसपी साहेब के भने हामी सबैको एउटा छलफलहरू के हो भने अनलाइन मिडियाहरूलाई आचार संहिता के भनेदेखि पालना गराउनलाई एवेरनेसको अझ बढी आवश्यकता छ।
एकदमै छोटोमा एक दुई लाइनमा मात्रै भनिदिनुहोस्।
त्यसको के भनेदेखि तयारी प्रेस काउन्सिलले गरिरहेको छ। दोस्रो के भने यो फेसबुक र ट्विटर पनि एउटा के भनेदेखि मिडियाको जस्तै सोसियल मिडियाको रूपमा जो विकास भइरहेको छ, यसमा पनि के भनेदेखि प्रेस काउन्सिल नै एउटा के भने पहल कदमी लिएर यसको एयरनेस प्रोग्राम चलाइयो भने बढी के भनेदेखि उपलब्धिमूलक होला भन्ने मलाई के भने यो आजको छलफलबाट लागेको छ।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। अब आशा गरौँ आगामी दिनमा सामाजिक सञ्जालको प्रयोग र अनलाइन मिडियाको प्रयोगमा कुनै न कुनै रूपको सुधार आओस्। यो छलफलबाट कम्तीमा थोरै भए पनि केही मेसेज डेलिभर होस् भन्ने हाम्रो जुन कामना थियो त्यो आगामी दिनमा केही होस् भन्ने हाम्रो कामना हो र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, अवसरका लागि यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सामाजिक सञ्जाल र अनलाइन मिडियाहरूमा देखिएको विकृति, विसङ्गति र यसमा देखिएको छाडापनको विषयमा हामीले चर्चा गऱ्यौँ र नेपाली समाजलाई एउटा राम्रो सन्देश दिनका लागि यो सामाजिक सञ्जालले भूमिका खेलोस्, अनलाइन मिडियाहरूको प्रयोग पनि त्यसरी नै होस्। नेपाली समाजलाई यसको आवश्यकता छ एकदम सकारात्मक सन्देशहरू प्रवाह गर्नका लागि, नेपाली समाजलाई विकृत र विसङ्गतियुक्त समाजको रूपमा परिभाषित गर्नका लागि होइन, समाजलाई एउटा राम्रो सन्देश दिनका लागि यस्ता मिडियाहरूको प्रयोग होस् भन्ने नै हाम्रो कामना हो र त्यसतर्फ नेपाली सञ्चार जगत जाओस् र अनलाइन मिडियाहरू मार्फतबाट नेपाली समाजले एउटा राम्रो बाटो पहिल्याउन खोजेको छ, तर यसले विश्वसनीयता नगुमाओस् भन्ने हाम्रो आकाङ्क्षा रहेको छ र यो कार्यक्रमको उद्देश्य पनि त्यही हो। त्यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस् भन्ने नै हो र विशेष गरेर अपराध न्यूनीकरणमा पनि सामाजिक सञ्जालको भूमिका हुनुपर्छ। सामाजिक सञ्जालको कारणले अपराधलाई बढावा दिने खालको गतिविधि नहोस् भन्ने कुरालाई पनि आज हामीले उठान गर्न खोजेका हौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
छाडा बन्दै सामाजिक सञ्जाल र अनलाइनहरू, बढ्दो विकृति र विसङ्गतिको कसरी गर्ने व्यवस्थापन? डिजिटल मिडियाबारे किन मौनता? आजको सन्दर्भ।